सबैलाई ख्रीष्ट येशूमा जय मसीह। अब आज तपाईँहरूको बिचमा चाहिँ अन्तिम सेवा। संसार चाहिँ यस्तै छ, आउँछ आउँछ भन्नुभयो, आएर पनि जाने बेला भयो। अनि यसरी नै एक दिन तपाईँहरूले संसार पनि छोडेर जान्छ।
त्यो सार्न।
ल, कैयौँ प्रभुको दासहरू हाम्रो बिचमा थिए, जसले हामीलाई विगत वर्षहरूमा केही साल अगाडिसम्म मिठो सङ्गतिहरू दिनुहुन्थ्यो। आज उनीहरू हाम्रो बिचमा छैनन्। यसरी नै संसार पनि छाया हो, हैन? अब आउँछ भन्यो, आउँछ भन्यो, आयो, बस्यो, जाने दिन पनि आयो। यसरी नै एक दिन संसारमा तपाईँ पनि परदेशी अनि यात्रीहरू हौँ। अनि संसार एउटा भ्रमात्मक संसार हो, जसले हामीलाई यति ठुलो मुक्तिबाट पन्छ्याउने कोसिस पनि गर्दछ। तर परमेश्वरले गरून्, हामीलाई परमेश्वरको शिक्षा, साक्षी, सङ्गति वचनमा रहेर रहेको दौडहरूलाई बडो सामर्थ्यको साथमा अनि परमेश्वरको सहायतामा बढ्न, हिँड्न हामीलाई सहायता गरेका हुन्। र हाम्रो आजको अन्तिम सेवकाईमा चाहिँ हाम्रो यो हिरोन प्रार्थना भवनको 2019 सालको लागि दिएको प्रतिज्ञा मत्ती रचित सुसमाचार 14 अध्याय 27 पदलाई नै हामी आधार पद बनाउँछौँ। हामीले दोस्रो खण्ड कम्प्लिट हुन सकेको पनि छैन। हामीले पहिलो खण्ड बप्तिस्मा दिने यूहन्नाको हत्याको सम्बन्धमा, बझाको सम्बन्धमा, अनि परमेश्वरको पूर्व योजनाको सम्बन्धमा, अनि प्रभु येशू मसीहको वचनको सामर्थ्यले कसरी बप्तिस्मा दिने यूहन्नाले सामर्थ्य पायो, अनि उसको घाँटी काट्दा पनि परमेश्वर अथवा प्रभुसँग चित्त दुखाउनु भएनन्, एउटा विजयी जीवन व्यतीत गरेर जानुभयो। दोस्रो खण्ड हामीले 14देखि 21 पदसम्म पढेका थियौँ। प्रभुले 5000लाई खुवाउनु भयो भन्ने सम्बन्धमा हिजो हामीले आराधनाको सेवकाईमा पनि धेरै विषयवस्तुहरू हामीले हेरिरहेका थियौँ र अब यसलाई आज कम्प्लिट गर्ने यत्न गर्छौँ। अब तेस्रो खण्ड चाहिँ यहाँ प्रभुको स्थानीय दासहरूलाई प्रार्थना गरिदिनुहोस्, उहाँले तपाईँलाई यसको भेदहरू निकाल्न सकेका हुन्। 14:27 कसैले पाउनुहुन्छ भने पढिदिनुहोस्।
तर तुरुन्तै येशू यसो भन्दै तिनीहरूसँग बोल्नुभयो,
तुरुन्तै प्रभु येशू मसीह, प्रभु येशू उनीहरूसँग यसो भन्दै बोल्नुभयो, साहस गर, म हुँ, नडराऊ।
साहस गर, म हुँ, नडराऊ।
आउनुहोस्, हामी प्रभुसँग वचन अगुवाईको निम्ति सहायता माग्नेछौँ। धन्यवाद छ प्रभु समयको लागि, बडो सुन्दर समय तपाईँले यसरी हामीलाई प्रदान गर्नुभयो। तुच्छलाई 2018 सालको 25 डिसेम्बरको यात्रा 26 डिसेम्बरमा यहाँ आइपुग्ने समय अनि हङकङवासीहरूसँग मिलेर सङ्गति गर्ने हिरोन प्रार्थना भवनको वाच नाइट अनि यसरी माउन्ट कार्मेल मकाउ अनि माउन्ट हर्मनमा पनि यसरी सङ्गति गर्ने मौका दिनुभयो। र आफ्नो दास मामा सम्म परिवार हुनुहुन्छन्, यहाँहरूको मिनिस्ट्री जति दिन बस्नुहुन्छ तपाईँलाई आशिषमय तुल्याउनुहोस्। र तुच्छलाई यतिका दिनसम्म सम्हाल्नुभयो, यहाँहरूसँग मिलेर दुर्बलता कमजोरतामा सङ्गति गर्ने मौका दिनुभयो, धन्यवाद दिँदछौँ। अब हामीले आजको अन्तिम दिनको सेवकाई तपाईँको हातमा नै सुम्पिँदछौँ। दिनभरि हामीलाई सम्हाल्नुभयो, आत्म प्राण शरीरको सुरक्षा लिनुभयो, जोखिम खतरा एक्सिडेन्टहरूबाट बचाउनुभयो। फेरि यो आज अन्तिम दिनको अन्तिम क्षणको सेवकाईमा तपाईँले आफ्नो दास दासीलाई टाढो नजिकबाट प्रभुको सेवकाई जानिकन धेरै दिनभरि काम कुरो गरे तापनि, यो भौतिक शरीर थाकीगली भए तापनि प्रभुको सेवा जानिकन एकत्रित गराइदिनु भयो, धन्यवाद दिँदछौँ। अब हामीले 14:27 मत्ती रचित सुसमाचार 2019 साल हिरोन प्रार्थना भवनका निम्ति दिएका प्रतिज्ञालाई यसलाई हामीले दोस्रो खण्डलाई हामीले मनन गर्न गएका छौँ। हिजो आराधना उपासनाको सेवकाईमा पनि हामीले केही विषयवस्तुलाई त्यहाँनिर मनन गर्ने मौका पायौँ भने अब रहल पहल यसका विषयवस्तुलाई मनन गरिनुपर्छ। तुच्छमा कुनै यस्ता योग्यता छैन प्रभु, एउटा कमजोर पात्र आफूलाई पाउँदछु। यो त मौका तपाईँले दिनुभएको अनि सारा विश्वव्यापी मण्डलीका विश्वासीजन परमेश्वरका भक्तजनको प्रार्थनाले गर्दा मात्रै आज यो सुअवसर पाएको अनुभव गर्दछु। त्यसर्थ बोल्दा बोल्दै आत्माको अभिषेक दिनुहोस्, मेरा मलिनता कमजोरतालाई इमानपूर्वक मान्छु, रगतले धुनुहोस् र आफ्नो लोक सन्तगणको आवश्यकता घटी कमी आत्माको चैन शान्ति दिने परमेश्वर त तपाईँ जो हुनुहुन्छ, तपाईँ नै सबै कुरो आधारित छन् र तपाईँले नै पुरा गरिकन आफ्नो महिमालाई लिनुहोस्। जति प्रियहरू आइरहेका छन् अझ आउनुमा सहायता गर्नुहोस्। सम्पूर्ण कम्पाउन्ड हामी एक एक तपाईँको हातमा जिम्मा लाउँदै कति प्रियहरू रोगी बिमारी ड्युटीको कारणले गर्दा आउन सक्नु भएनन्, सो आशिषहरू उहाँलाई पुर्याउनुहोस्। विशेष जोर्डनमा हाम्रो बुहारी इक्का फ्यामिली वेमा हुनुहुन्छ, विशेष सेफ्टी हेल्दी कन्फाइनमेन्ट दिएर आफ्नो महिमालाई लिने काम हुनुहोस्। जति प्रियहरू नेपाल गएका छन्, दाई भाइ दानियल घिसिङ परिवार, अनि हुनसक्छ कति प्रियहरू आज छुट्टीको लगाउमा जहाँ जहाँ जानुभएको छ उहाँहरूको साथमा पनि रहनुहोस्। अब हामी कम्पाउन्ड एक एक सब तपाईँको हातमा जिम्मा लाउँदै सेभेन फोल्ड प्रोटेक्सनको चाहना गर्दै अन्धकारको तमाम युक्ति शक्तिलाई रद्द गरी तपाईँ हाम्रो पक्षमा रहनुहोस् भन्दै अर्ज बिन्ती प्रार्थनालाई माग्छु प्रभुको नाममा सुनि ग्रहण गर्नुहोस्। आमेन। ल, हामीले दोस्रो खण्ड हामीले 14 अध्याय 27 पद मत्ती रचित सुसमाचार, या हामीले युरोन प्रार्थना भवनको चाहिँ प्रतिज्ञा हो। अनि यहाँनिर विगतमा हामीले भनी पनि रहेका थियौँ, चारवटा सुसमाचार लेख्ने मध्ये दुईजना प्रभुको दासहरू चाहिँ 12 प्रेरितहरूमा मध्ये पर्ने हुन् अनि मत्ती 12जना चेला मध्येमा एक हुन् अनि यूहन्ना 12जना चेला मध्ये एक हुन्। तर मर्कुस र लुका चाहिँ उनीहरू पनि प्रभुको सेवकहरू हुन्, तर 12 प्रेरितहरूमध्ये उनीहरू परेका थिएनन्। तर जे होस्, उनीहरूले पनि प्रभुको सेवकाईमा प्रभुको साक्षी वचनलाई एकदमै सिरोपर गरेको हुनाले, हृदयबाट परमेश्वरको महानतालाई गहिरो रीतिले चिनेका हुनाले उनीहरूले यो सुसमाचार लेख्नमा सक्षम भए। त्यस कारण हामीले यो 14:27 मा एउटा साहसको सम्बन्धमा तर प्रतिज्ञाको सम्बन्धमा चाहिँ त्यो पद मात्रै हेर्न हुँदैन। फेरि तपाईँले 2019 सालको निम्ति अस्ति 31 तारिक डिसेम्बर आफ्नो आफ्नो प्रतिज्ञा तपाईँले पनि टिप्नु भएको छ नि। अनि त्यो प्रतिज्ञालाई दाबी गरिकन त प्रार्थना गर्नुपर्छ, त्यो एकदम जायज हो। तर तपाईँले त्यो प्रतिज्ञालाई दाबी गर्नुभन्दा अगाडि त्यो प्रतिज्ञाको पुरा होल च्याप्टरलाई पढ्न आवश्यकता छ। त्यो पुरा अध्याय पढ्नु चाहिँ खाँचो छ, बुझ्दैन? अनि हाम्रो अहिलेको नेपालको राजनीतिक बम्बास्टिक भाषामा भन्छन्, यो चाहिँ एकदम अपरिहार्य विषय छ भन्छन्। अपरिहार्य विषय भनेको चाहिँ एकदम नितान्त आवश्यकता, एकदम नितान्त जरुरी भनेको चाहिँ अपरिहार्य भनेको चाहिँ, बुझ्नु त? हामीले खालि जस्तो मेरो 31 अध्याय 13 पद जरेमिया पाएछ, प्रभु तपाईँले मलाई 31 अध्यायको 13 पद दिनुभएको छ, दाबी गरिकन प्रार्थना गर्नु जरुरी छ। तर तपाईँले 31 अध्याय मैले पुरा पढ्नु खाँचो छ, आवश्यकता छ। अनि तपाईँले जुन जुन प्रतिज्ञा पाउनु भएको छ त्यो प्रतिज्ञाको पुरा अध्यायलाई छिचोल्नु अपरिहार्य छ भनेको अति जरुरी नितान्त आवश्यकता छ, बुझ्नु नि त? त्यहाँदेखि त्यो पद मात्रै पढेर हुनेवाला केही पनि छैन। तर तपाईँले होल च्याप्टरलाई, होल अध्यायलाई पढ्नुभयो भने परमेश्वरको योजनालाई, परमेश्वरको विचारलाई तपाईँले मैले जान्दछौँ। आजसम्म यो कुराको रहस्य घटन अथवा तपाईँले यो भेदलाई, यो रहस्य उद्घाटन भएको छैन भने तपाईँले आजैदेखि यो कुरा जानिराख्नुहोस्। तपाईँले आफ्नो प्रतिज्ञालाई दाबी गर्नुहोस्, राम्रो हो, जायज हो। तर तपाईँले आफ्नो त्यो पुरा अध्यायलाई पनि छिचोल्नुहोस् प्रार्थना गरेर। त्यो अध्यायभरि तपाईँको के विचार छ, कतिवटा त्यो प्रतिज्ञाको तल अथवा माथिको पो पुरा हुन जान्छन्, बुझ्नु नि त? त्यस कारणले गर्दा कतिचोटि प्रतिज्ञामा जस्तो भनिएको छ त्यस्तै प्रतिज्ञा पुरा हुन्छ। हाम्रो एउटा प्रभुको दास जिम्मोरी मामा अचानक बिमारी भयो, अचानक प्रभुमा उठ्नुभयो, अथवा त साधारण भाषामा भन्यो मृत्यु भयो। अब अवाक भयौँ अनि यही चित्त बुझायौँ, प्रभुले ठहराउनु भएको समय थियो, लानुभयो। तर उसको यसपालिको प्रतिज्ञा चाहिँ के थियो? त्यहाँ एकदम हुन्छ नि, एकदम एकदम खलबल भयो कि कसैलाई पनि थाहा छैन। अन्त उसको सिरानीमा बाइबल रहेछन्, अनि बाइबल हेरेको त म तँलाई विश्राम दिनेछु भनेर चाहिँ के भन्नु नि त। कतिवटा त एकदम साक्षात पनि प्रतिज्ञा पुरा हुन्छ त। हामी त खालि त्यो पदलाई मात्रै हेरिरहेका हुन्छौँ, त्यसको तलमाथिका पनि पुरा भइरहेका हुन्छन्। न हामीले त्यो एकदम एकदम यो प्रतिज्ञाहरूको सम्बन्धमा कसलाई ठिक उल्टो पनि भएर जान्छन्। मेरो मिसेसको चाहिँ 2001 उसले प्रतिज्ञा पाएको चाहिँ म तेरो पालको नजिक कुनै रोग बिमार आउन दिने छैन। त्यसको मतलब पालको नजिक रोग बिमार आउँछ भनेर जान्नु पर्यो, बुझ्नु नि त। ए अब नआउने रहेछ भनेर ढुक्क होइन नि, आउँछ, नडरा, साहस गर भनेको त्यसको मतलब केही न केही छ सामना गर्नुपर्ने कुरा, सङ्घर्ष गर्नुपर्ने कुरा। मण्डलिक रूपमा पनि तम तयार हुनु पर्यो। फेरि युद्धको निम्ति चाहिँ होइन नि, तँ र मोमोको लागि चाहिँ होइन नि फेरि। तर ऊ कति नम्रतामा प्रभुलाई आफैलाई सुम्पेर प्रभुको महानतम योजनालाई जान्ने यत्न केही न केही हाम्रो बिचमा हुन्छ, आउँछ, मण्डलीको बिचमा पनि आउँछ। तर हामीले के गर्नु पर्यो? त्यसलाई चाहिँ खुवाउनु जान्नु पर्यो। किन प्रभुले हामीले हिजो हेरेका थियौँ दोस्रो खण्डमा, त्यो दोस्रो खण्ड चाहिँ थियो मत्ती रचित सुसमाचार। हामीले पहिलो चाहिँ एक अध्याय एक 14 अध्यायको 1 देखि लिएर 13 पदसम्म हामीले हेरेका थियौँ पहिलो खण्ड। दोस्रो खण्ड 14 देखि लिएर 21 सम्म प्रभुले 5000लाई खुवाउनु भयो भनेको, 5000लाई खुवाउनु भनेको नि एकदम मान्छेको सोचदेखि बाहिरको कुरा हो, भन्नु न। 5000लाई त्यो पनि पुरुष मात्र भनेको छ, खालि पुरुष। तपाईँले 21 पदमा त्यो एकदम फेरि एकपल्ट दोहोऱ्याउनुहोस् त त्यो शब्दलाई।
अनि खानेहरू, स्त्रीहरू र केटाकेटीहरू बाहेक
खानेहरू, राम्रो सुन्नुहोस्, स्त्री र केटाकेटीहरू बाहेक
प्राय 5000 पुरुष थिए।
प्राय 5000 पुरुष थियो। यहाँ किन पुरुषको मात्रै जनसङ्ख्या लियो, किन स्त्री र नानीहरूको जनसङ्ख्या लिएन भनेर एउटा खोलदोली पनि हुन सक्ला है। किन पुरुष र स्त्रीहरू र बच्चाहरूको चाहिँ त्यो सङ्ख्यामा गणना गरिएन त? किन त्यहाँनिर पुरुषहरूलाई मात्रै 5000 पुरुष एकदम सङ्ख्यात्मक हिसाबले बताएको छ, तर स्त्री र नानीहरूको विषयमा चाहिँ त्यहाँ सङ्ख्या जोडिएको छैन क्या? स्त्री र नानीहरूलाई चाहिँ त्यहाँ जोडेन किन? स्त्री र नानीहरूलाई नजोड्नु भनेको चाहिँ मतलब ट्याली गर्दाखेरि तुलनात्मक हिसाबले खानामा चाहिँ स्त्रीहरू भन्दाखेरि बढी कसले नै खान्छन्? लोग्ने मान्छेले नै खान्छन्, बुझ्नुभयो नि त। दिदीबहिनीले थोरै नै खान्छन्, अलिक काचाकुचु काचाकुचु खान्छन्, थोरै खान्छन्। यता दरिलो र एकदम धेरै खानेहरूको सङ्ख्या भनेको त 5000को चाहिँ पुरुष मात्रै, दिदीबहिनी र बच्चाहरू चाहिँ त्यहाँनिर जोडिएनन् भने चाहिँ अन्दाजीकरण गर्दाखेरि अब 5000को हिसाबले बच्चा सच्चा स्त्री जोड्दा पनि हाम्रो लाटो हिसाबले आउँछ 10,000 आउँछ। श्रीमान श्रीमती श्रीमान श्रीमती गएको छ भने डबल त भइहाल्यो होइन, चेचेमेमे गएको छ भने त झन् प्लस ट्रिपल भइहाल्यो। तर स्त्री र बच्चालाई नजोड्नु चाहिँ उनीहरू एकदम कम पनि खान्छन्, दह्रो खाने चाहिँ के हो? लोग्ने मान्छेहरू हुन्। अनि लोग्ने मान्छेको सङ्ख्यात्मक बताउनु यहाँ जरुरी ठान्यो, किन प्राय चाहिँ लोग्ने मान्छेहरूले चाहिँ मण्डलीको भार लिनुपर्ने भएको हुन्छन्, बुझ्नुभयो नि त। घर परिवारमा पनि फ्यामिली प्रेयर गर्दाखेरि श्रीमतीले सञ्चालन गर्ने होइन, बाउले सञ्चालन गर्नुपर्छ। यो कुरा एकदम जान्नुपर्छ। श्रीमती त श्रीमानको अधीनमा आइहाल्छन्, भन्न। श्रीमतीलाई तिमीले बच्चा हेर न भने त गडबड भइहाल्यो। त्यो जिम्मा कसको हुन्छ? यदि हामीले उद्धार मुक्ति पाएका घराना छौँ भने परमेश्वरलाई शिरत्व ठान्नुपर्छ, तर घरको शिर चाहिँ को हुन्छ? बाउ हुन्छन्। बाउले परिवारलाई राखेर श्रीमती नानीहरूलाई राखेर पारिवारिक सेवा गरेको हुनुपर्दछ, होइन त? हुनसक्छ त्यो वचनको बादमा पालैपिलो प्रार्थना गर्नु, आज श्रीमतीलाई, भोलि छोरालाई, पर्सि छोरीलाई, यसरी त्यो शिक्षा आत्मिक तालिम दिनु खाँचो छ, त्यसरी गर्नु सकिन्छन्, बुझ्नु न? अनि फ्यामिली प्रेयर फेरि 3 घन्टाको हुनु हुँदैन, फेरि यो कुरा पनि जान्नुपर्छ। देखो देखे गर्नु हुँदैन।
फ्यामिली प्रेयर भनेको एउटा भजन, सानो प्रार्थना, अनि एउटा अध्याय छ भने बरु त्यसलाई 3 टुक्रा पार्नुहोस्, 10 पद पढ्नुहोस्, 15 मिनट विश्लेषण गर्नुहोस्, प्रार्थना आधी घन्टामा क्लोज हुनु पर्यो। ताकि त्यो नानीहरूलाई पनि सेवामा आउने इन्ट्रेस्ट जाग्नु पर्यो क्या, बुझ्नु न। अनि एकदम छोटो मिठो भनेको होइन, यो चाहिँ पारिवारिक सेवाको एउटा तरिका हो। ठुलो ठुलो दासहरूले पनि त्यही भन्छन्, किनभने अब त्यो परिवारमा हामी बाउआमा भनेको त एकदम पाको भइसकेको हुन्छ, परिपक्व, हाम्रो दिमागले धेरै कुरा सुन्न बुझ्न सक्छौँ। अनि अब छोराछोरीको ठिकै आधा हुन्छन्। अब यस्ता सानसाना नानीहरूलाई 3 घन्टा फ्यामिली प्रेयर गऱ्यो भने त सुत्छ नि त। अन्त सुतेपछि शैतान भनेर पिटेर कहाँ हुन्छ त? त्यो बाउआमाले पनि जान्नु पर्ने हुनेछ क्या। ठ्याक आधा घन्टामा फ्यामिली प्रेयर क्लोज। अब हाम्रो त यहाँ बिहान फ्यामिली प्रेयर त हामी 1 घन्टा गर्छौँ, एउटा भजन प्रार्थना, किन हामी ठट्ट सबै पाको पाको भेला भएका हुन्छौँ। परिपक्व मान्छेलाई 30-40 मिनटको म्यासेज पनि ठिकै हुन्छन्, बुझ्नु त। एकदम हरेक तरिकाको तौर तरिका शैली ढङ्ग जान्न पर्दछन्, बुझ्नु नि त। कारण लोग्ने मान्छे नै स्ट्रङ होल्ड हुनु पर्यो परिवारमा। बाउ परमेश्वरदेखि मुनि घरको चाहिँ त्यता लिडरसिप गर्ने मान्छे चाहिँ बाबु हुनु पर्यो। बाउले परमेश्वरको सम्बन्धमा गहिरो ज्ञान जानेको हुनु पर्यो। छोराछोरीलाई त्यो घरमा तालिम दिएको हुनु पर्यो। यहाँनिर प्रभु येशू मसीहले 5000लाई खुवाउँदाखेरि यो एकदम सजिलो कुरा थिएन। 5000लाई खुवाउनु एकदम मान्छेको कल्पनादेखि बाहिरको कुरा। स्त्री र नानीहरू जोड्ने हो भने त कति हजारौँ हजारौँ हुन्थ्यो त्यहाँ। 5000 त लोग्ने मान्छे मात्रै छन्, स्त्री र नानीहरू त जोडिएको छैन। त्यति बेला त्यो प्रभु येशू मसीहका चेलाहरू 12 जना प्रेरितहरू निराश भए। अनि उनीहरूले भने, कसरी खुवाउने प्रभु, हामीमा त त्यो क्षमतै छैन, हामी सक्षम छैनौँ यत्रोजनालाई खुवाउनु। तर प्रभु येशू मसीहले यो चाहिँ तिमीहरूले नै खुवाउनु पर्छ भन्छ। हुन्छ, आज जति पनि विश्वासीहरू प्रभुलाई पार आउँछ मण्डलीमा, उनीहरूलाई तृप्ति दिने काम, सन्तुष्टि दिने काम, सही शिक्षा र दीक्षा दिने काम, वचन साक्षीको दिने कामको जिम्मा भार चाहिँ मण्डलीलाई हुन्छ। यो कुरा एकदम जान्न पर्दछ। त्यहाँदेखि प्रभुले एकदम मुखैमा भने, प्रेरितहरूको मुखैमा भने, तिमीहरूले यिनीहरूलाई के गर, खुलाऊ। पढिदिनुहोस् त अब 14 अध्यायको 16 पदलाई।
तर येशूले तिनीहरूलाई भन्नुभयो,
तर यीशुले तिनीहरूलाई भन्नुभयो,
यिनीहरूलाई जाने खाँचो छैन,
यो भिडलाई जाने खाँचो छैनन्,
तिमीहरूले यिनीहरूलाई खाना देऊ।
अब तिमीहरूले 12 जना प्रेरितहरू हैन, तिमीहरूले यिनीहरूलाई के गर अरे, खुलाऊ। अब के के खुवाउनु पर्छ भन। किन बाइबलमा भन्छन् विश्वासीलाई सन्तुष्टि दिने काम, विश्वासीलाई तृप्ति दिने काम, विश्वासीलाई जहिले पनि स्वर्गीयतिर उन्मुख गराउने काम चाहिँ मण्डलीको। यो कुरा एकदम जान्नुपर्छ सेवक सेविकाहरूले। मण्डलीमा यस्तो कुनै पनि छिसिकपन हुनु हुँदैनन्, हाम्रो बिचको विवादहरू निस्किनु हुँदैनन्। यो कुरा एकदम जान्नु पर्दछ। भन, जब त्यस्ता कुराहरू तितो पिरो अमिलो कुराहरू उद्गार हुन्छ मण्डलीमा, मण्डलीमा विश्वासै भन्ने कुराहरू हराएर जान्छन्। भन्नु यो कुरा एकदम जान्नुपर्छ। सेवा गर्दा जिम्मेवारी वर्गको लेभलमा कस्तो प्रकारले सेवा गर्नुपर्छ, जिम्मेवारीको बिचका कुरा। इभन कतिवटा मण्डलीमा भन्छन् त्यो मङ्गलबारको सेवाको भार, बिहिबारको सेवाको भार, दिदीबहिनीको सेवाको भार दिदीबहिनीले गर्छन्, अनि आइतबारको सेवाको भार कस कसले वचन दिन्छन्, त्यो कुरा पनि सेक्रेसी हुनुपर्छ भन्छन्। भन्नु न, पहिला एकदम पुरा त्यो हल्ला गर्नु हुँदैन, त्यो त सङ्घ संस्थामा हुन्छ त्यस्तो चाहिँ। भन्नु, यसपालि आइतबारको प्रवचन चाहिँ फल्ना फल्ना पास्टर साहबले दिनुहुन्छ भनेर अग्रिम भनिदिन्छ। उसले ताली बजाउँछ फेरि त्यहाँ। हो नि त, अब मान्छे हो, तर हाम्रो त एकदम के हुनु त ओझेलमा हुनुपर्छ, के गोप्य हुनुपर्छ, सेक्रेट, हरेक चिजको सेक्रेसी हुनुपर्छ। विश्वासीहरूलाई मण्डलीले त्यस्तो मात्रै खाना दिनुपर्छ जुन खानाले चाहिँ स्वर्गको परमेश्वरप्रति उन्मुख हुने काम गर्दछन्। सानातिना कुराहरू चाहिँ खिचडी खुवाए बेसी भने अनि खिचडी मिचडीको कुराले चाहिँ परमेश्वरका भक्तजन बलियो त होइनन्, तर के भन्छ खिचडीमा चाहिँ गनगन पैदा गर्छन्, एक दुसराप्रतिको शङ्का उपशङ्का पैदा गर्छन्, भद्रगोल हुने कामहरू गर्छन्। त्यही माथि अर्को कसले त्यसलाई फेरि एकदम अर्को भिटामिन डी खुवाइदिन्छ। फेरि क्या भिटामिन बी खुवाउनु पर्ने सट्टामा भिटामिन डी खुवाइदिन्छन्। भोक लागेन, शरीर कमजोर भयो भने डाक्टर हामीले के भिटामिन दिन्छ? भिटामिन बी दिन्छ, हो न त। तर जब हाम्रो बिचमा भद्रगोल भयो भने शैतान बाजेले भिटामिन डी खुवाइदिन्छ, हो न त।
डी भनेको त डर्टी। त्यहाँदेखि एउटाले अर्को विश्वासीलाई एउटा मान्नुपर्ने, प्रेम गर्नुपर्ने, हामी त एउटै ख्रिस्टको सन्तान हो भन्नुपर्ने, होइन? कस्तो माया प्रेम हुन्छ नि विश्वासी विश्वासीमा, भन्नु त एउटाले अर्कोलाई हेर्दा कस्तो लाग्छ। वास्तव त्यही प्रेमले गर्दा मोसाले मिश्रीलाई मारेको हो नि त, भन्नु नि त। मोसाले त्यो मिश्रीलाई किन मार्यो? किन त्यो मिश्रीले कसलाई पिट्दै थियो? इजरायलीलाई पिट्दै थियो। त्यो त प्रेम हो नि त बिचरा। तर उसले चाहिँ वास्तविक प्रेम चाहिँ एउटा भौतिक रूपमा देखाइपठायो, फिजिकल लभ देखायो। तर परमेश्वरले त उसलाई फिजिकल लभ चाहिँ होइन, स्पिरिचुअल लभ गर्न सिकाउनु भयो। मिद्यानमा पठाइदियो, जा तालिम गर मिद्यानमा बसेर। मिद्यान चाहिँ एउटा उजाड स्थान जस्तो, जति विश्वासीहरू उजाड अवस्थामा जान्छ नि, दुःख र कष्टमा जान्छ नि, प्रभुको प्रेम, प्रभुको आवाजहरू सुन्नु सक्छन्। तर प्रभु येशू मसीह जब धरतीमा मानव रूप लिएर जानुभयो, उसले सेवकाई सुरु गर्नुभन्दा अगाडि सहरमा जानु भएन। यरूशलेमको, म त परमेश्वरको पुत्र हो, मलाई के को उजाड स्थान, म त सिधै यरूशलेमको मन्दिरमा पस्छु भन्नु भएन। तर प्रभु येशू मसीह कहाँ जानुभयो? दुःखको अनुभवमा जानुभयो। 40 दिन 40 रात कहाँ जानुभयो? उजाड स्थानमा जानुभयो नि। जति विश्वासीले दुःखमा जान्छन्, त्यो दुःख उठाउने प्रभुको प्रेमलाई चिन्छन्। हाम्रा प्रभु, मेरा प्रभु, मेरा प्रभु, यस्तो मात्रै शब्द हुन्छ, मेरा प्रभु। जब म अनि मेरा प्रभुको एकदम सम्बन्ध गाढा हुन्छ नि, तब मात्रै एकदम हेर्ने हेराइहरू पनि राम्रो हुन्छ क्या, सफा हुन्छ। एउटा विश्वासीले अर्को विश्वासीलाई कौडे भाले जस्तो हेर्दैनन्, कौडे भालेर जहिले पनि टिटिराख्छन्। त्यो किनभने त्यो चाहिँ मण्डलीलाई खुवाउनु पर्ने खुराक राम्रो पुगेन। मतलब भिटामिन बी खुवाउनु पर्ने सट्टामा भिटामिन डी खुवाइदियो। त्यति बेला पनि शैतान बजे टिप्लिक्कै आउँछन्। तपाईँहरूको त के कुरा गर्नुहुन्छ, तपाईँहरू कति पुरानो पुरानो हुनुहुन्छ होला, होइन? मैले मेरो प्रभुलाई पाएको 37 वर्ष भयो, बुझ्नु नि त। जवान उमेरमा मैले पनि प्रभुलाई पाएँ। तर म कोही बेला छतमा बस्छु कि कतिवटा यस्तो तितो अमिलो कुराहरू हुन्छ, अनि म छतमा बसेर प्रभुलाई आकाशतिर चेयरमा बस्छु क्या, प्रभु मैले भलाइको काममा कहाँ चुकेको छु, मैले यस्तो प्रश्न गर्छु क्या। मैले कसैको लुटपाट गरेर पनि खाएको पनि छैनन्, कसैको बिगार पनि, तर पनि कोही बेला त्यस्तो हुन्छ क्या, किन प्रभु भनेर प्रश्न गर्छु क्या। यस्तो दुःख आउँछ क्या, पीडा आउँछन्, भनाइ आउँछन्, जुन कुरा भएकै छैन त्यसलाई पनि त्यस्तो किसिमको लान्छनामा आउँछन्, जो कुरा तपाईँ मबाट भएकै छैनन् कसलाई त्यस्तो लान्छना पनि आउँछन्, बुझ्नु नि त। कता राम्रो सेवा गर्दा गर्दा पनि त्यत्तिकै पनि लान्छना आउँछन्। अनि म प्रश्न गर्छु, फेरि अन्तमा एउटा आवाज आउँछ, चित्त नदुखा भन्छ क्या। प्रभु येशू मसीहले बप्तिस्मा दिने यूहन्नालाई जाऊ गएर बप्तिस्मा दिने यूहन्नालाई भनिदेऊ, त्यो मानिस धन्य हो जसले चित्त दुखाउँदैन, बुझ्नु। त्यस कारण हामीले ख्रिस्टको यो शिक्षालाई चाहिँ मण्डलीमा प्रसारण गर्नु पर्यो कि भइपरि आउने कुरा त धेरै हुन्छ नि। अनि यो झन् लास्ट डेज हो। लास्ट डेजमा तपाईँलाई बाहिरको समस्या भन्दा बाहिरको समस्या त हामीलाई केही पनि हुँदैन, इट्टाले रडले हान्यो पनि दुःख लाग्दैन हामीलाई। तर भित्रको समस्या जब आउँछन्, होइन, भनाइ आउँछन्, मण्डलीमा कतिचोटि नमिलेका मिलेका कुराहरू देख्छौँ, के जानु हो त्यस्तो, हामीलाई त्यस्तो बनाइन्छन्। किनभने एकदम अन्तिम दौडमा तपाईँ म गुज्रिरहेका छौँ। परमेश्वरको आत्माले, पवित्र आत्माले तपाईँले मलाई एकदम तयारीपन बनाउनु खोज्छन्, तर शैतानले तपाईँले मलाई तयारीपन हुनु दिँदैन। परमेश्वरले तपाईँले मलाई ग्रहण योग्य मानिस बनाएर माथि लानु चाहन्छन्, शैतानले तपाईँले मलाई फेरि छिल्ली बिल्ली बनाएर तमासा बनाएर त्यो नरकको भागीदार बनाउन चाहन्छन्, बुझ्नुभयो त? त्यसकारण हामीले जहिले पनि परमेश्वरको आवाजलाई जो मण्डलीले जिम्मा दिएको छ, भन्छन् तिमीहरूले खुवाऊ, प्रेरितहरूलाई जिम्मा दिएको छ नि, यता मण्डलीले पनि जिम्मा दिएको छ, यता भयङ्कर ठुलो हिसाब किताब तिर्न पर्छ। यदि हामीले त्यो शिक्षा, त्यो तृप्तिपन, त्यो सन्तुष्टिपन मण्डलीलाई दिन सकेनौँ भने भयङ्कर ठुलो जिम्मेवारी हुनु पाउनु खुसीको कुरा हो, वचनको भार लिएर उठ्नु पाउनु खुसीको कुरा हो, सङ्गतिमा आउनु पाउनु ठुलो खुसीको कुरा हो। तर त्यहाँनिर हाम्रो कारणले भद्रगोल हुन्छ भने त्यो चाहिँ राम्रो परिणाम हुँदैन। त्यो आत्मा यति मूल्यवान छ परमेश्वरको दृष्टिकोणमा। त्यहाँनिर सफासँगले पनि यिनीहरू टाढो जानु खाँचो छैनन्, यिनीहरूलाई तिमीले खुवाऊ। त्यही कारण आउनु त इफिसीको किताब 3 अध्यायको 10 पदमा मण्डलीको निम्ति तपाईँहरूले प्रार्थना गर्नुपर्दछन्। हरेक विश्वासीले प्रभु हाम्रो मण्डलीमा यो कमी देखिएको छ, यस्तो भएको छ भन्नु केही छैन।
तपाईँले आफ्नो विचारलाई व्यक्त गर्नु, हामी अगाडि सर्नु हुँदैनन्। तर मण्डलीको विश्वासीले मण्डलीका निम्ति, प्रभुको सेवक सेविकाको निम्ति, जिम्मा उठाउने प्रभुको दासहरूको निम्ति बेजोड प्रार्थना गरिदिएको हुनुपर्छ। पढिदिनुहोस् यहाँनिर 3 अध्यायको 10 पद, इफिसी किताब।
यस उद्देश्यले कि अब परमेश्वरका नाना प्रकारका बुद्धि
हजुर, नाना प्रकारका बुद्धि मण्डलीद्वारा
मण्डलीद्वारा स्वर्गीय स्थानहरूमा प्रधानहरू र अधिकारीहरू कहाँ प्रकट गरियो।
स्वर्गीय स्थानहरूमा अधिकारीहरू कहाँ प्रकट गरिउन्। मण्डलीद्वारा multi beneficial spiritual words of God, परमेश्वरको विभिन्न लाभदायक वचनहरू मण्डलीमा आउनु पर्यो। अनि विश्वासीहरू त्यो परमेश्वरको वचन खाएर, त्यो शिक्षालाई पाएर सानातिना कुरा त झिना मसिना सम्झिने बनाउनु पर्यो। आखिरी हाम्रो उद्देश्य भनेको चाहिँ ख्रिस्ट हो। हाम्रो उद्देश्य भनेको चाहिँ स्वर्गमा प्रभुसँग अनन्त राज्यमा पस्नु हो। यस्ता कुराहरूलाई हामी हेर्नु हुँदैन भन्ने लायकको बनाउने चाहिँ मण्डलीको जिम्मा हो। कारण तिमीहरूले सन्तुष्टि दियौ, तिमीहरूले खुवाऊ, बुझ्नु नि त। कारण मण्डलीले सङ्गतिको मार्फत परमेश्वरको जनहरूको बिचमा यस्तो किसिमको साउन्डहरू निकाल्नुपर्छ क्या, आवाजहरू भन्छन् होइन, शब्दहरू साक्षीहरू निकाल्नुपर्छ अरे, जुन वचन साक्षीले चाहिँ विश्वासी आनन्दित होस् अरे क्या। आउनु त भजन सङ्ग्रह किताब, भजन सङ्ग्रह किताब भन्छन्, जहाँसम्म लाग्छ भजन सङ्ग्रह एकैछिन है, भजन सङ्ग्रह किताब कस ज्यू ज्यू, भजन सङ्ग्रह किताब 89 अध्याय, 89, च्याप्टर 89, 89 पनि भन्छन्, 89 पनि भन्छन्। 14 अनि 15 पदलाई कसले फ्याट्टै पढ्दैन छ।
धार्मिकता र न्याय
धार्मिकता र न्याय
तपाईको सिंहासनको जग हुन्।
तपाईँको सिंहासनको जग हुन्,
करुणा र सत्यता तपाईको अघि अघि जानेछ।
करुणा र सत्यता तपाईँको अघि अघि जानेछन्। 15 पद हेर्नुहोस् त, धन्य हुन् ती मानिसहरू
धन्य हुन् ती मानिसहरू जसले आनन्दको जय जयकार जान्दछन्।
जसले आनन्दको जय जयकारलाई जान्दछ,
तिनीहरू हे परमप्रभु
तिनीहरू हे परम प्रभु।
तपाईको चेहराको ज्योतिमा हिँड्नेछन्।
क्या मिठो कुरा छ। परमेश्वरको वचन, परमेश्वरको सेवामा आउँदा विश्वासीहरूले त्यो आनन्द प्राप्ति गर्नु पर्यो। परमेश्वरको ज्योतिलाई निहार्न सक्ने मान्छेहरू बन्नु पर्यो। ए सेवामा बस्दै फल्ना त्यस्तो, ढिस्का त्यस्तो, त्यो त्यस्तो होइन। यो त मण्डलीको जिम्मा, त्यस्तो योग्यतामा बनाउने जिम्मा चाहिँ मण्डलीको रहेछन्। मण्डलीको साक्षी वचन, मण्डलीले परमेश्वरबाट पाएका ती सङ्गतिको माध्यमको द्वारा विश्वासीलाई परमेश्वरतिर उन्मुख गराउने, धार्मिकताको ज्योतिमा हिँड्ने लायकको मान्छे बनाउनु सक्नु चाहिँ मण्डलीको जिम्मा हो, बुझ्नु नि त। त्यही कारणले यदि बाइबलमा एक ठाउँमा भनेको छ, तुरही फुक्ने मान्छेले सठिकसँगले तुरही फुकिँदैन भने त्यो तुरही चाहिँ के को लागि हो? लडाइँको लागि पो हो कि, युद्धको लागि पो हो कि, सुत्नेको लागि पो हो कि, उठ्नेको लागि पो हो कि, के थाहा हुन्छ? मण्डलीमा जहिले पनि तुरही फुक्दाखेरि अथवा परमेश्वरको वचन प्रसारण गर्दाखेरि सबै विश्वासीका एउटै मान्छे, हामी ख्रिस्टका लोक हौँ, हामी स्वर्गीय यात्री हौँ, त्यस कारण हामीलाई परमेश्वरको वचनको द्वारा हामी बलियो हुनुपर्छ भन्ने ध्यान र धुन तयारी गर्ने काम चाहिँ के हो? मण्डलीको। बुझ्नु नि त। आउनुहोस् त यहाँनिर पहिला कोरिन्थी या दोस्रो कोरिन्थीमा तपाईँले पाउनु हुँदछ, शब्द सुन्ने मन, परमेश्वरको विचारलाई हेर्ने मन, परमेश्वरतिर नजर राख्ने मनहरू भन्छन् क्या। बुझ्नु त एकैछिनै त। ज्यू, पहिला कोरिन्थीको किताब 14 अध्याय, 14 अध्याय तपाईँले 7 पदलाई फ्याट्टै पढ्नु। यहाँ तुरै फुक्ने मान्छेको बारेमा बयान गरेको छ। 14 अध्याय परमेश्वरको दास पावलले कोरिन्थीका विश्वासीलाई, किन कोरिन्थीको मण्डलीभित्र धेरै असन्तुष्टिहरू थियो। कसैले म भन्थ्यो अरे पावलको, हेर्नु त, कसैले भन्थ्यो अरे म सिलासको, कसैले भन्थ्यो अरे म बर्नबासको। त्यसलाई पावलले भन्नु कर लाग्यो, के को पावलको, के को सिलासको, के बर्नबासको, हामी सबैको प्रभु उहीँ हुनुहुन्छ ख्रिस्ट भनेपछि हाम्रो विचार एउटै हुनुपर्छ। बुझ्नु त। यहाँनिर त फेरि साम्प्रदायिक विचारहरू, साम्प्रदायिक भावनाहरू पनि मण्डलीमा निस्किनु हुँदैनन्। यो त परमेश्वरको चाहना हो, हामी एउटा ख्रिस्टको परिवार हो भन्ने कुरा चाहिँ जान्न पर्दछ।
यो चाहिँ अन्तिम दिनमा परमेश्वरको आत्माले मण्डली मण्डलीलाई दिन चाहेको कुरा हो। हामी कोही होइनौँ, हामी सब परमेश्वरको जात हौँ, परमेश्वरको घराना हौँ। एक दिन जब हामी संसार छोड्छौँ, परमेश्वरमा पाइने लोकहरू हामी हो भन्ने कुरालाई जान्नु पर्छ। अब 7 पदलाई पढ्नु त, 14:7।
अनि आवाज निकाल्ने निर्जीव वस्तुहरूले पनि,
आवाज निकाल्ने निर्जीव वस्तुहरूले पनि,
चाहे बाँसुरी होस् चाहे वीणा,
चाहे बाँसुरी होस् चाहे वीणा,
बज्दा हुँदी तिनीहरूले स्वरहरूमा भेद निकालेनन् भने,
यदि स्वरहरूमा भेद, भेद भनेको रहस्य निकालेनन् भने,
बाँसुरीमा वा वीणामा के बजिरहेछ कसरी जानिनेछ र?
के बजिरहेको छ कसरी जानिनेछ? हामीले सुन्छौँ हैन, हुन त थाहा पनि भएको, युकेमा बिहा पार्टीमा छुट्टै म्युजिक बज्छ अरे क्या, विवाहको पार्टीमा। अनि अर्को स्कुलको त एकदम फङ्सन र अर्कै किसिमको साउन्ड हुन्छ अरे। अनि मान्छे मर्दाखेरि उनीहरूको फेरि साउन्डै अर्कै हुन्छ अरे क्या। अनि युकेमा मान्छे मर्दाखेरि सबले ब्ल्याक सुट अनि ब्ल्याक टाई लगाएको हुन्छ अरे। अनि त्यसको अर्थ चाहिँ के हो? खुसी मनाएको र संवेदना प्रकट गरेको, दुःख प्रकट गरेको। मतलब सबैजना कालो सुट कालो टाई लगाएछ भने कसैको मृत्यु भयो अनि त्यो मृत्युमा नै सहभागी हुन जाँदैछन्, ड्रेसले पनि थाहा हुन्छ अरे क्या, हुन त। यदि उद्धार मुक्ति पाएर मण्डलीमा त्यो किसिमको कुरा हामीले पाएनौँ, त्यो भेदै पाएनौँ त के भयो? त्यो त एउटा समाज जस्तो भयो नि, होइन? गुरुङ सङ्गठन, मगर सङ्गठन, हाम्रो किराँत, होइन, खम्बुवान लिम्बुवान भने जस्तो भने गयो, बैठकमा बस्यो, फर्क्यो, के न के। मण्डलीमा बसेर त्यो सङ्गतिले हाम्रो आध्यात्मिक जीवनमा एक पाइला बढ्नु सकेन भने त्यो त समाजमा बसे जस्तो भयो नि, होइन? भन्दा हिसाब किताब गरेर बसे जस्तो भयो नि। तर मण्डलीको कति ठुलो जिम्मा दिएको रहेछ भन्ने कुरा हामीले जान्नुपर्ने रहेछन्। हामीले जो भार पाएको छौँ, यो ठुलो भार हो मण्डलीलाई पनि। हामीले त्यो किसिमको सन्तुष्टि र तृप्ति पनि दिन सकेनन्, बेकार हुन्छ। बरु संसारको पशु पन्छीले आवाज बुझ्दछ, होइन त? हुन त अन्तिम दिन हो यो, भोदो मन भोदो कान हुने दिनहरू हो लास्ट डेजमा। किन शैतानले पनि भयङ्कर काम गरिरहेको छ। किन तपाईँ म एक दिन के हुनेवाला छौँ? मुकुट पाउनेवाला छौँ। किन एकदम भरमधुर शैतान तपाईँले मेरो पछि लागेको छ। तपाईँले म इन्साफ गर्ने न्यायाधीशहरू हौँ एक दिन। किन अन्धकारको शक्ति तपाईँले मेरो पछि परेको छ भने एक दिन हामीले 12 कुलको सिंहासनमा बसेर संसारको न्याय गर्ने मान्छेहरू तपाईँ नि म हौँ। त्यहाँ शैतान बडो डाडिएको छ भन्छन्। पश्चिम नेपालमा डाडिएको भनेको चाहिँ एकदम डाहा र आरिसले भरेको छ अरे शैतान, रिसले आगो भएको छ अरे। यो उद्धार मुक्ति पाएकोले एक दिन हामीलाई नरकमा फाल्ने अधिकार प्रभुको साथसाथ तपाईँले मलाई त्यो अधिकार, अनि त्यो अधिकारको विषयमा, त्यो सङ्गतिको विषयमा, आउनेवाला राज्यको विषयमा मण्डली त्यो भेद रहस्य खोल्नु सक्यो भने त बेकार भयो नि त। बरु पशु पन्छीले थाहा हुन्छ अरे क्या। हामीले घाइँकी सुन्दा जब कुनै देश, कुन देश हो मैले बिर्सी पठाएँ, तर जे होस् त्यो देशमा सारा पशु पन्छीहरू त भागेर त डाँडातिर भाग्न थाले क्या, हो त, भाग्न थाले। मान्छेहरू अवाक भएर पशु पन्छीहरू आवाज निकालेर भाग्न थाले, डाँडातिर भाग्न थाले, उकालोतिर भाग्न थाले। उकालोको अर्थलाई के देखाउँछन्? सुरक्षित स्थान। त्यहाँदेखि प्रभु यीशु मसीहले जब जब तिम्रो यो बाइबलमा भनेको कुराहरू देख्छौ, तिमीहरू यरूशलेमको डाँडातिर भाग्नु भनेको हुनुभयो नि। यरूशलेमको डाँडा भनेको परमेश्वरको घरमा रहनु, परमेश्वरको घरमा बसेर परमेश्वरको आशा राख्नु, त्यो चाहिँ सुरक्षित स्थान हो भनिकन प्रभुले पनि आफ्नो जीवनकालमा चेलाहरूलाई बताउनु भएको कुरा हो। बुझ्नु नि त? किन भाग्यो? मान्छेहरू छक्कै परे, हात्तीहरू पनि सब डाँडा डाँडा चढ छरे। भरे एकछिनको त्यस सब पशु पन्छी जब डाँडामा भाग्यो, यति भयङ्कर रूपले त्यो देशमा सुनामी आएर के हजारौँ लाखौँ मान्छेहरूको तहस नहस भएर क्या। भनेपछि त्यसको मतलब के हो? पशु पन्छीले पनि यो संसारमा हुने सङ्केत पहिल्यै पाइसक्ने रहेछ। बरु मान्छे पो भोदो रहेछ। वैज्ञानिक भन्छन्, मोबाइल चलाउँछ, के भन्छ, बरु मान्छे भन्छ त दोबर ज्ञानी त बरु पशु पन्छी पो रहेछन्। अनि मैले पनि अनुभव गरेको क्या, म क्लास 9मा पढ्थेँ। क्लास 9मा पढ्दा अब जेठा छोरा आफै सबै काम गर्नुपर्ने, अब दिदीबहिनी नभएको कति रिस उठ्थेन कोही बेला त के भनेर। अब सबभन्दा रिस उठ्छ चाहिँ मलाई केमा उठ्थ्यो भने त्यो डल्ले भाँडा र कराई देख्दा साह्रो रिस उठ्थ्यो। अरू त त्यो पकाउनु सकाउनु त केही जस्तो पनि नलाग्ने कि। हाम्रो आमस भाइले भने जस्तो एक्लै हुँदाखेरि भात पकाइरहेको थिएँ, एक हप्तासम्म त्यही भाँडामा हुन्थ्यो। खोल्दा त किनेमा के गनाउँछ, त्योभन्दा भयङ्कर भइरहेको हुन्थ्यो। भने चाहिँ म पकाइ जेठा घरको सारा भार बोकेको मान्छे के पकाउनु केही जस्तो नलाग्ने, तर धुने बेलामा त्यो कराई र डल्ले भाँडा देख्दा त यति साह्रो प्रेसर आयो हुन्थ्यो क्या। कतिचोटि तिमीले बक्सिङले हिर्काएको छ। फेरि बाउ कम्ती खुङ्खार छैन, ब्रिटिस लौरे कुटिहाल्ने, फेरि बाउले देख्छ भने फेरि हतार हतार मार्तोले ठाक ठाक ठुक पनि सिधा पारिहाल्थ्यो क्या। जति धुन्छु भन्छु उति हात कालो हुन्छ, जति धुन्छु भन्छु उति। अब अहिले जस्तो सरफ, स्टिल झुस, अब एकदम केमिकल धुनेर कति हातमा लाग्दैन नि पर त पन्जा सन्जा। दार्जिलिङको जाडोमा धुनु पर्ने खरानीले, साबुनको त जमाना त नुहाउँदा धोबी साबुनले नुहाइन्थ्यो, अब कहाँको लक्स फक्स त कुरै थिएन। खरानीले धुनुपर्ने, जति धुन्छु भन्छ उति कालो लाग्ने, कालो डल्ले भाँडा त्यसै त डल्ले ट्याप हाल्दै फेरि बाउ सम्झ्यो, फेरि माटोले ठ्याक ठ्याक बुढोले देखेर त ठट्टै हाल्नु फेरि हुँदैन। 9 क्लास पढ्दाखेरि कस्तो थाक्छ, अब बिहान एक डो घाँस काट्नुपर्छ, गोबर सोरा दुध दुवा, त्यसपछि गएर बुवाआमालाई चिया सिया खुलाऊ, त्यसपछि आफू पनि खुवाऊ, त्यहाँदेखि खाना पकाऊ, खाएर ड्रेस लगाएर 7 बजी स्कुल निस्किनुपर्छ, 9:30मा पुग्छ। फेरि अहिले जस्तो ढोका ढोकामा बसहरू कहाँ आउँथ्यो त भन्नु, अब हाम्रो त हिँड्नुपर्ने 11 नम्बरको गाडी, पसिना पसिना भएर पुग्थ्यो हामी केटाकेटीहरू स्कुल। पढेर 4 बजी छुट्टी भएपछि फेरि ओह्रालो कुद्यो, बिहान जाँदा 2.5 घन्टा, फर्किँदा चाहिँ 40 मिनटमा घर आइपुग्नु। झोला फाल्यो, नास्ता सास्ता त छैन। अहिले गएर त पुरा नास्ता सास्ता एकदम रेडी राखिदिनुपर्छ। अझ चोइस चोइसको नास्ता हुन्छ अहिले त, यो खान्छु त्यो खान्न, त्यो खान्छु त्यो खान्न, अहिले त चोइस। हाम्रो त लुगासुगा फेऱ्यो, आफै फिक्का चिया बनायो। हाम्रो दार्जिलिङको भाषा पूर्वेली भाषा खोलदरे चिया भन्छ क्या, फिक्का फिक्का, दुध पनि नहालेको फिक्का, नुन पनि नहालेको, चिनी पनि नहालेको खोलदरे चिया हुन्छ। मनतातो बनायो, कटा आज सेरे मगमा खायो, सिलबेडोको मगमा खायो, डोको नाम्लो बोकेर फेरि घाँस। हाम्रो नास्ता त हरियो मकै, हरियो मकै लाछ्यो, आत्ता एक हातले हरियो काँचै मकै खाँदै घाँस काट्दै, उता स्यालले पनि दारेको छ, उता मान्छेले पनि दारेकै छ। नास्ता त कति खतरा हुन्थेन हाम्रो त बाबा। त्यस्तै खाएर पनि अलिकति बलियोपन भएको होला कुनै। अहिलेको नानीहरू त 5 किलो आलु लिएर हिँड्नु सक्दैन नि त। बाबु यो 5 किलो बोक्दा ए हाइट चाहिँ छ फेरि सिट्ठा जस्तो भएको थियो, 5 फुट 10.5 फुट छ, 5 फुट 10 इन्ची छ हाइट। मेरै छोराले बोक्नु सक्दैन 10 किलो, अन्त सक्दै सक्दैन, हाइट मात्रै छ तिनीहरू। म त जहाँसम्म तिनीहरू त ब्ल्याडर हो जस्तो लाग्छ क्या, फुटबलको ब्ल्याडर पम्प हाल्यो भएको जस्तो, पम्प निस्क्यो चाहिँ फ्यास जाने थियो क्या। अब खानापिना पनि केमिकल लगाएको भएर होला होइन, सब चिजमा त केमिकल छ सब चिज। अनि यसो हेर्नु चाइनिजहरू आफूलाई एकदम मै हुँ भन्छ, चाइनिजहरू आफूलाई एकदम सफा भन्छ अरे, हामीलाई चाहिँ मैला भन्छ अरे भन्नु। अनि उहाँ मकाउमा पनि बिचरा कति दिदीबहिनी सेवा आउनु छ नि त, त्यो सुन्दर छ लाइभ रेकर्ड गरेको सुन्दैन। एउटा बहिनीले किचनमा काम गर्दै घरको काम थियो, अब उसको मालिक चाहिँ इन्सपेक्टर छ, बुढा पनि इन्सपेक्टर, बुढी पनि इन्सपेक्टर चाइनिज। अन्त उसले मेसेज मैले त दिँदै गरेको मेसेज सुन्दै काम गर्यो। अन्त त्यो चाइनिज अफिसरहरू चाइनिज चिना चिना भन्छ अरे मलाई देखाएर, नो नेपो नेपो भन्छ अरे। नेपाली त राम्रै हुँदैन जस्तो कुरा गरेर क्या, नेपालीमा यति राम्रो हुन्छ बन्ला जस्तो गर्छ अरे, कति ठाउँ त नेपालीले छोयो भने त गर्छ अरे। उनीहरू काहीँ नभएको गन्दा छाला मात्रै राम्रो होला जस्तो लाग्छ, दाँत हेर्नुपर्छ बब्बा। उहिले आराको पो याद आउँछ त्यस्तै। तर हाम्रो नेपालीको राम्रो छ नि, सबै स्किन पनि राम्रो छ होइन, रूप रङ पनि राम्रै देख्छु, दाँत तिनीहरूको त चाँदी चाँदी राति अँध्यारोमा एक्लै भेट्यो भने तर्स लाग्छ। अन्त अब त्यहाँ मैले भन्नु खोज्दै चाहिँ के थियो भने नि, पशु पन्छीको अब एकदम पुरा काम गर्नुपर्ने त्यस्तै, अनि राति थाकेको फेरि होमवर्क गर्नुपर्ने। बाबाआमाले कहिले पढ भन्नु परेन, सुत भन्नु परेन, उठ भन्नु परेन, न घडी थियो जमाना। क्लास 10 पढ्दाखेरि बाबाले कहाँबाट सेकेन्ड ह्यान्ड घडी किन्दै चाहिँ HMT दममा लाग्यो चाबीवाला। आम्मा जेठा त सुत्दा पनि यतिकै राम्रो, स्कुल जाँदा पनि यत्तिकै क्या, कोही कसैको नभए जस्तो त्यो घडी क्या। फेरि HMT भन्ने त सुन्नुभयो होला नि, एकदम यस्तो दमवाला क्या चाबीवाला। पश्चिम नेपाल चाहिँ दमवाला भन्छ, पूर्व नेपालमा चाहिँ चाबीवाला। बिहान चाबी दियो, फेरि भोलिपल्ट ठिक्कै 24-24 घन्टामा चाबी दिनुपर्ने।
नभए भने बिना घडी जिन्दगी बितायो। क्लास 10 लास्टमा बाबुले चाहिँ किनिदिनु भएको थियो, के भेटायो के सुत्दा पनि यत्तिकै सुनेर जेठा त हुनु त। स्कुल जाँदा पनि एकदम यस्तो प्रकारले चाहिँ घडी देखाउँथे क्या, जमाना थियो नि घडीहरूको, HMT। अन्त 9 क्लासमा थाकेको, अन्त राति यस्तै अब गाउँघरमा त 6-7 बजी नै शमशान घाट हुन्छ। अन्त भरे त राति 10को आसपास 9-10को बिच थियो। भरे गोठमा त गाई त यस्तो डरलाग्दो करायो क्या, बा बाबर खरा। अन्त आमाले उताबाट ए जेठा तैँले अघि दुध दुहेर घाँस त हाल्दैन होइन, पुरा एक ढोकै घाँस हालेको। गाई त यति साह्रो करायो गोठमा, अन्त अनि पुरै पक्कै दिएको हो घाँस। कस्तो आमा निद्रामै बोल्दैछ आमा, दिएको हो क्या आमा घाँस त, जा त हेर होइन। फेरि यति साह्रो आज्ञाकारी थियो कि छोराछोरी त्यति बेला। कल्पना गर्नु, हामी त्यो वातावरणमा हुर्केको छोरा आज जति यो उमेरमा छौँ, हामी बाउआमा कम्ती आज्ञाकारी हुन्थ्यौँ, घरिघरि बताइराख्नु नपर्ने, तैँले यस्तो गर्नु, तैँले यस्तो गर्नु, तैँले यस्तो गर्नु, सालभरिको लागि पुग्यो त्यो रुटिन। अहिलेको त 10 चोटि भन्दा पनि सुन्दैन, घोप्टेको घोप्टा अहिले भनेर चिच्याएको उठ्छ एकछिन, के भयो भन्छ, उल्टा हामीलाई पनि फर्काउँछ अब हो। हाम्रो त बुवाआमा त करायो भने त छुलछुल हुने जमाना हो नि अब। अब आमाले जा त हेर, अब राति 9-10 बजी शमशान घाट, फेरि हाम्रो घर पुरा टारमा छ, एउटै घर छैन, टाढो। अब हाम्रो जमिनमा कसले घर बनाउनु पाउँछ त, पाउँदैन किन। रात परेपछि त हवेली जस्तो हुन्छ हाम्रो घर त, डर लाग्दै हुन्छ नि। अब आफ्नो पाखामा कसैले घर बनाउनु पाउँदैन, कहाँ पाउँछ? दिउँसो त उज्यालोमा ठिकै छ, रात परेपछि चाहिँ भयानक हुने। हामी त फेरि उहिलेको मान्छेले यसो टोइलेट पनि छेउमै एट्याच बनाएको हुन्छ नि, अब अहिले कस्तो एट्याच छ हेर्दा न। फेरि यो बाथरुम कुरा गर्दा मलाई मुवाको याद आयो फेरि पछाडि, के गर्नु बाबु यो बाथरुम त यता गरे ढ्वाक, यता गरे ढ्वाक भन्नुहुन्थ्यो कि। नेपालमा हाम्रो घरहरू कत्रो कत्रो छ होइन, आम्मामा फुटबल खेली खेली टोइलेटहरू रुमहरू छ, यहाँ त अब त्यस्तै त अब के गर्नु त। अलिक मोटो मोटो मान्छे त त्यो बाथरुममा पनि नअट्ने रहेछ क्या जस्तो लाग्यो। पाट पाट गरेर नुहाउनु पर्ला छ, पहिला यसो गरेर आधा, त्यहाँदेखि फेरि आधा नुहाउनु पर्ला छ, मोटो मोटो त लास्ट पर्ने रहेछ। अब के गर्दा अब होइन, टोइलेट पनि एकदम टाढो कि साथी लिएर जानु पऱ्यो, भाइलाई एउटा साथी लिएर टोइलेट जानु, त्यस्तो जमाना कन्सेप्ट। ब्रिटिस लौरे भए पनि मेरो बाबा पनि 1 किलोमिटर टाढो टोइलेट, गोठ पनि फेरि टाढो। अब आमाले जा जेठा गाई किन करायो, गाई प्वा बगल भरे त गाउँभरिको गाई कराउँछ, के त्यो भयो यस्तो होइन। अन्त मेरो पाला मान्नै पऱ्यो, एकदम आज्ञाकारी त्यति बेला त। फेरि जमाना त टर्च लाइट पनि थिएन, बिजुली पनि थिएन त्यसलाई त्यो गाउँ हाम्रो जमानामा त। अन्त धिब्री बत्तीमा हुर्केको हामी त पढेर। त्यहाँदेखि त त्यो गाउँ अब बस्ती त हो, अब धिब्री बालेर धिब्री हातमा लिएर ढोका खोलेर पर थियो गोठ, गोठमा गएको त गाई त नि डोरी चुट्याउला जस्तो तन्केको कस्यो। अब फेरि त्यो गाई फेरि यति आज्ञाकारी, मलाई देखेपछि लुरुक्कै मैले गोठ सफा गरेँ, मैले दुध दुने, अब म गएपछि एकदम चाट्ने, अब त्यसलाई थाहा छ यसले घाँस दिन्छ, यसले नै मलाई स्याहार्नु थाहा, तर मैले गाईलाई भन्छ हट भन्छु, अह त्यसै मेस गर्दैन कता आँखा त अट्टल्ने होला के सो खै साँपहरू त आएन, अजिङ्गरहरू भन्छ, हेर्छु छैन। भरे एकदम फेरि गाईलाई मुसार्छु क्या, एकदम मुसार्छु ढाडमा, सत्य त मैले मुसार्दा त लुरुक्कै हुँदै त्यो गाई त एकदम चाट्थ्यो मलाई, पुरा खुट्टाहरू चाट्थ्यो। यो चाहिँ मेरो चाहिँ के हो भने एकदम अब मेरो चाहिँ यही हो मालिक, मेरो अन्नदाता चाहिँ यही हो, यसले नै दिन्छ घाँस, यसले नै दिन्छ, काटेर दिन्छ, दुध दुन्छ, मेरो गोठ सफा गर्छ, यो चिन्छ त्यसले। तर त्यो रात त अह त्यसलाई टस्से मस व्यवहार चेन्ज गरेर तन्केको तन्के मैले फेरि एकदम मुखमा यसो घाँटीमा खेलाउँछु, ए हट भन्छु, के हो भन्छु। भरे एकछिनमा त 5-7 मिनट मुसार्दै थिएँ गाईलाई, घच्याक गऱ्यो क्या, घटा जमिन त घुटुक्क हल्लियो कि भरे एकछिनमा त घच्या घच्या भुइँचालो भएर अन्त कहाँको जेठा त धिब्री सिब्री कहाँ टाप जेठा त। त्यो गाईलाई शुद्ध तपाईँको त्यो भुइँचालो आउँछ भने पहिल्यै थाहा भइसक्यो हेर्नु त। के को साइन्टिस्टले के के त सिस्मोलोजी निकाल्छ हो बाबा, के गर्छ साइन्टिस्टले, के मै हुँ भन्छ र? भुइँचालो जाप्ने यन्त्र त पशुहरू पो रहेछ त। कहिले भुइँचालो एकदम त सुनामी आउने सङ्केत त पशु पन्छीले पनि दिँदो रहेछ त। त्यहाँदेखि त धिप्री त कहाँ पुग्यो, अन्धेरोमा त टाप जेठा त घरभित्र। आमाले जेठा भनेर चिच्याएर झन्डै रट्या पप्पा घरभित्र यस्तो मुस्किलले पसे कि त्यहाँदेखि त सब छोरा बुवा परिवार छोरा छोरी आमा बाउ त डल्लो पऱ्यो नि घरभित्र। आमाले त फेरि एकदम छोराछोरीले यसो ढाप्छ कि हामीलाई, नचल नचल भन्छ। आमाको माया गाईले बताइदियो त भुइँचालो आउँछ भने। किन हेर्नु त, यदि पशु पन्छीमा त्यस्तो भयङ्कर प्राकृतिक प्रकोपहरू आउँदैछ भने ज्ञान छ भने हामी त झन् परमेश्वरको छोराछोरी हौँ, उद्धार मुक्ति पाएका छोराछोरी हौँ। ख्रिस्ट यीशुको रगतमा पाप क्षमा पाएका सन्तानहरूले मण्डलीमा बसेर परमेश्वरको राज्यको बारेमा जान्न सकेनौँ, हामी प्रभुको छोराछोरी हो भनेर जान्न सकेनौँ, अनि त्यो रहस्य र भेदलाई मण्डलीमा दिन सकेनौँ त त्यो त समाज जस्तो भइहाल्छ। किनभने यहाँनिर के भन्यो अघि 14 अध्यायको 7 पदमा पढ्नु भयो नि त। अब 8 पदलाई कसैले पढ्नु त? 8 पद,
किनकि तुरहीले स्पष्ट आवाज निकालेन भने,
किनकि तुरहीले, यदि तुरहीले स्पष्ट आवाज निकालेन भने
लडाईँका निम्ति कसले आफूलाई तयारी पार्दछ र?
लडाईँको निम्ति कसले आफूलाई तयारी पार्छ? होइन त, त्यो आवाज, त्यो ध्वनि, त्यो तुरही कति महत्त्वपूर्ण रहेछन्। यहाँ कतिजना फौजी दाजुभाइहरू पनि हुनुभयो होला। हामीलाई हाम्रो आर्मीमा सबै तुरहीको तालमा चल्नुपर्छ। बिहान उठ्दाको तुरही अर्कै हुन्छ, हो कि होइन भन्नुहोस् त है? हजुर। अब फालिन लागेर परेडमा जानुपर्छ, अर्कै तुरही हुन्छन्। दिउँसोको पक्षमा आराम गरेको तुरही अर्कै हुन्छन्। अब बेलुका सुत्ने बेलामा एकदम अस्ता भएर एकदम ओछ्यान ओछ्यान त तुरही, त्यो तुरहीको तालमा आर्मीको जिन्दगी चलेको हुनुपर्छन्। तर हरेक जुन किसिमको आवाज हुन्छ युद्धको निम्ति अचानक रातमा फुक्यो भने अब एकदम निद्रामा पनि उठेर राइफल समातेर दुश्मनसँग भिड्न जानु, तुरहीको तालमा चल्नुपर्ने जिन। किन हामी पनि ख्रिस्टको सिपाहीहरू हौँ, उद्धार मुक्ति पाएका छोराछोरी हौँ। परमेश्वरको मण्डलीमा यो सफा आवाज सुन्नु सकेन भने विश्वासीले कसरी चाहिँ त्यो आउनेवाला दिन प्रभुको आगमनको बारेमा कसरी आफूलाई यस्तो सचेत र जीवन बिताउन सक्छ? स्पष्ट आवाज मण्डलीमा निस्किनु पर्यो। त्यहाँदेखि प्रभु यीशु मसीहले भन्नुभयो, के भन्नुभयो? यी भिडहरू जानु खाँचो छैनन्, यी भिडहरूलाई के गर्छ भने तिमीहरूले खुवाइदेऊ, तिमीहरूले खुवाऊ। यो भिडलाई सन्तुष्टि, चाहे त्यो आश्चर्य काम हेर्नु आएको होस् या तिनीहरू चिनो चमत्कार हेर्नु आएको होस्, तर यो आश्चर्य कामले चाहिँ प्रभुले चेलालाई चाहिँ एकदम बलियो बनाउन चाहेको थियो क्या। किन अब यो अन्तिम दिनमा हामीलाई त यस्तो चिजहरूको खाँचो छ जसले चाहिँ हाम्रो आत्मिक जीवनमा चाहिँ बल दिँदछ क्या। होइन ठिकै हो, केही छैन, मलाई यसो भन्यो ठिकै छ, केही छैन, मण्डलीमा यस्तो सामान्य कुरा, यस्तो प्रकारले जानु पर्दछन्। त्यो बन्न सक्ने र बनाउने क्षमता चाहिँ मण्डलीले दिएको जिम्मा हो। यदि मण्डलीले त्यो खुराक दिन सकेनन्, त्यो सन्तुष्टि दिन सकेनन्, विश्वासले त्यो अनुसार तयारी गर्न सकेनन् भने यसको अर्कै किसिमको हिसाब किताब। संसारले हामीलाई पनि यो अन्तिम दिनमा यस्तो किसिमको दौड छ। संसारमा हामी विश्वासी पनि रोलमा लिएका छौँ। हामीलाई पनि भात चाहियो, हामीलाई पनि दाल चाहियो, हामीलाई पनि मासु चाहियो, हामीलाई पनि करकमाई गर्नु पर्यो, हामीले पनि पेट पालनको निम्ति सङ्कष्ट कष्ट उठाएर कमाउनु पर्यो। हामी पनि संसारमै छौँ नि। तर हाम्रो चाहिँ के मात्रै मुक्ति उद्धार भएको छ? आत्माको मात्रै उद्धार भएको छ, शरीरको त उद्धार भएको छ नि। यो शरीर त यही संसारमा छ। किन अब यो आत्मा जो उद्धार पायो, मुक्ति पायो आत्माले, यो आत्मालाई चाहिँ बढी बलवन्त बनाउनु पर्छ सङ्गतिमा रहेर। संसारमा पाइने चिजहरू चाहिँ थोरै छन्, तर त्यो एकदम बाइबलमा भनेको छन्। गन्तीको किताबमा आउनुहोस् त, संसारले हामीले यस्तो चिजहरू फाल्छन् अरे जो चाहिँ छिट्टै कुहिन्छ अरे क्या। एकैछिन ज्यू, गन्तीको किताबमा तपाईँले पाउनुहुन्छ। एकैछिन है, गन्तीको किताब 11 अध्यायको 5 पदमा पढ्नु त। यो चाहिँ 40 वर्षको यात्रामा इजरायलीहरूले पछाडि फर्केर मिश्रको कुरालाई सम्झना गरेको कुराहरू 6वटा छन्। तर त्यो 6वटा कुरा त्यो 40 वर्षको यात्रामा भेदपूर्ण कुरा होइनन्, त्यसले हामीलाई दम दिने कुरा, सामर्थ्य दिने कुरा होइनन्। त्यो कुहिजाने, बिग्रिजाने, सडिजाने कुराहरू छन्। तर विश्वासीले हेर्नुहोस् त, त्यो कष्टमा ती छवटा कुराहरूको सम्झना गरे भन्छन्। 11 अध्यायको मैले कति भने गन्तीको किताब 11 अध्यायको 5 पदमा पढ्नुहुन्छ कसैले?
हामीलाई माछाको सम्झना आउँछ।
ओहो हो हो, हत्तेरिका, चिम्सा सुईको माछा कि माछा होइन, स्याङवानको माछा हो कि होइन, के पो भन्छ फेरि पढ त छोरी।
हामीलाई माछाको सम्झना आउँछ।
1 नम्बरमा हाम्रो त माछाको पो सम्झना आउँछ नि। 2 नम्बरमा
जो हामीले मिश्रमा सित्तैमा खान्थ्यौँ,
सित्थैमा खान्थ्यौँ, अनि
साथै काँक्रा,
साथै 2 नम्बरमा काँक्रा, 3 नम्बरमा खरबुजा, 4 नम्बरमा हरियो लसुन,
खरबुजा, हरियो लसुन, प्याज र लसुनहरूको पनि।
अनि 5 नम्बरमा प्याज, अनि 6 नम्बरमा लसुन। यी 6वटा चिजको पो सम्झना आयो अरे भन्दा खानु नपाएर, त्यो खान नपाए पनि मर्नेवाला त छैनन् भन्नु न। भन्छन् परमेश्वरका जनहरू चाहिँ विश्वासमा जिउँछ अरे। पत्रुसको बायोग्राफी पढ्दा पत्रुसलाई कति दिन चाहिँ के गरेर राखेको रहेछ, इङ्ग्लिसमा त्यसलाई भन्छ डङ्गन भनेको छ, डङ्गन, जहाँ चाहिँ उज्यालो प्रकाश भने देख्नै नसक्ने, विरोधी राजाहरूले, विरोधी सैनिकले बिचरा त्यो पत्रुसलाई पकडा परेर त्यस्तो भयङ्कर डङ्गनमा हालिदिएको रहेछ, जहाँ चाहिँ भन्छन् त्यहाँबाट निस्किने मान्छे चाहिँ पागल भएर निस्किन्थ्यो अरे कि, त्यहाँ ज्योति त पाउँदैन थियो अरे। यति डरलाग्दो अन्डरग्राउन्ड डङ्गन भनेको चाहिँ ओढारो पनि होइनन्, खनेर त एकदम कैदीहरूलाई सजाइदिने ठाउँ। तर पत्रुस त्यस्तो डङ्गनबाट निस्किँदा पनि सकुशल निस्क्यो भन्छ। पत्रुसको त झन् त्यो अन्धकारमा त उसले त प्रकाश पो पायो भन्छन्, सामर्थ पो पायो भन्छन्। किन? हरेक अवस्थामा पनि यदि हाम्रो लक्ष्य ख्रिस्ट यीशु भयो भने नि हामी कहिले पनि निराश हुँदैनौँ। तर त्यही डरलाग्दो डङ्गनमा बसेर निस्के मान्छे अर्ध पागल भएर निस्के भन्छन्। हाम्रो नेपालमा पनि त्यस्तो जग्गाहरू रहेछन्। सुदूरपश्चिम दाङ भन्ने जिल्लाको एउटा माथि रोल्पा भन्ने ठाउँमा छ अरे। त्यहाँ चाहिँ अहिले पुलिस आर्मीहरू सेक्युरिटी राखेका छन्। त्यहाँभित्र मान्छे कोही पनि जानु पनि दिन्न अरे। तर त्यहाँभित्रबाट पसेर निस्केर कति त अहिलेसम्म फर्केको पनि छैन अरे। कति कति महिनापछि फर्किन्छ अरे, कति सालपछि 11 वर्ष बाद पनि फर्केछ अरे। तर त्यहाँ पुगेर निस्केपछि मान्छे बोली नै बन्द हुन्छ अरे क्या, मतलब हाम्रो भाषा बुझ्दैन अरे तिनीहरूले। राम्रो मान्छे पस्यो, कति महिना सालपछि निस्किँदाखेरि उनीहरूले भाषा पनि बुझ्दैन अरे, भाषा बोल्नु पनि जान्दैन, के भन्छ भन्छ अरे, गाङलाङ गुङलुङ भन्छ अरे। अनि उनीहरूको निस्किँदाखेरि त पुरा केसहरू लट्टा परेर लट्टा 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 परेको हुन्छ अरे, कुरै बुझ्दैनन्। अब के खाएर चाहिँ बाँच्यो त्यहाँभित्र। त्यहाँपछि एउटा बजै, त्यहाँबाट निस्केको बजै प्रभुलाई पायो, मण्डलीमा ल्यायो, प्रार्थना गर्यो, अनि बोली फुट्यो, बोली फुट्यो, फेरि बोल्नु थाल्यो। उसले छोराछोरी पनि चिन्थेनन्, पछि गएर छोराछोरी पनि चिन्ने भयो। त्यहाँ सोद्धा त खै म त अर्कै देशमा पुगेँ भन्छ अरे। के खायो त्यत्रो महिना यत्रो साल भन्दा खै के खुवाउँथ्यो खुवाउँथ्यो भन्छ अरे। बुझ्नु नि त, त्यो भित्र त्यस्तो जग्गा त्यस्तो ठाउँहरू रहेछन्। अनि यो त यता शैतानिक जग्गाहरू पनि हो भन्ने कुरा जाने हेर्ने त ठुलो इच्छा छ, खै कहाँ कहाँ हेर्ने छ, समय नै पाएको छैन। तर त्यो भेगहरूमा पनि अहिले हाम्रो विश्वासीहरू प्रभुलाई बाँच्दछन्। भविष्यमा ठुलो चाहना हुँदा हुँदै पनि अहिले हामीलाई सुसमाचारको प्रतिबन्ध लगाइदियो। मेरो सबभन्दा ठुलो चाहना चाहिँ मेरो जीवनमा यो संसार छोड्नुभन्दा अगाडि चाहिँ रुकुम रोल्पा भन्ने ठाउँमा गएर प्रचार गर्ने चाहिँ ठुलो इच्छा थियो कि, किनभने त्यो चाहिँ हाम्रो देश नेपालको जनआन्दोलनको सुरुवात भएको त्यो भेगबाट रुकुम रोल्पा, उनीहरूले त्यहाँबाट संसारको जनआन्दोलन सुरु गरे। हामीले चाहिँ आत्मिक जनआन्दोलन त्यहाँबाट सुरु गर्नुपर्छ भन्ने मेरो ठुलो इच्छामै रह्यो। अहिले त प्रतिबन्ध लगाइदिएको छ, तर पनि प्रार्थना गरिदिनुहोस्, सायद त्यो संविधान फेरि नहुनु पनि सक्ला, फेरि त्यो संविधान फेरि फेरिनु पनि सक्ला। तर ठुलो चाहना छ त्यस्तो भेगहरूमा कस्तो कस्तो जग्गाहरू छ अरे। त्यहाँको हाम्रो नेपालीहरूले हाम्रो खस भाषा पनि राम्रो बोल्नु जान्दैन, अर्कै भाषाहरू बोल्छन् तिनीहरू। तर त्यहाँ पनि हाम्रो विश्वासीहरू जीवित मण्डलीका एलसदाईका विश्वासीहरू बाँचेका छन्, उनीहरू अर्कै भाषा बोल्छन्। जाने ठुलो इच्छा हेर्नुहोस् न। तर यो संसारमा यस्ता यस्ता जग्गाहरू छन् जुन जग्गाहरूमा चाहिँ हामीले पुग्न पनि सकेका छैनौँ। तर प्रार्थना गरिदिनुहोस्, भविष्यमा परमेश्वरले समय दिनुभयो भने हामी पुग्छौँ अनि पुग्न पनि पर्छ। प्रभुले एकदम स्वस्थ राम्रो दियो भने हामी जानु पनि पर्छ, यो हाम्रो कर्तव्य हो।
अनि बाइबलले भन्छन् जाऊ संसारको कुना कुनामा पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ, चेला बनाऊ भनेको छन्। र हामीले खट्नुपर्छन्, सङ्घर्ष पनि गर्नुपर्छ। हामी त्यो सङ्घर्षको धरातलमा जगमा उभिने अनि मण्डलीले पनि त्यो कामको निम्ति हामीलाई तम तयार गर्ने जिम्मा चाहिँ मण्डलीको रहेछ भनेर जान्नु पर्दछ। अब हेर्नु त, विश्वासीहरू 40 वर्षको यात्रा, अब उनीहरू मिश्र देशबाट निस्केर कनानको यात्रा। अहिले हामी पनि कहाँबाट निस्केका छौँ? संसारको पाप र अन्धकारको बन्धनबाट निस्केर स्वर्गीयको यात्रा हामी तय गरेका छौँ। अनि कतै संसारको कुराहरू याद आउँछ। यहाँ भन्छ हाम्रो इजरायलीले के को भी याद आयो अरे? माछा पो अरे प्रभु। माछा 2 दिन बाहिर फ्रिजमा राख्नुहोस्, माछालाई तपाईँले 2 दिन बाहिर राख्नुहोस् त गनाएर साध्य हुँदैन त्यो माछा। त्यसो त काँचै त गनाउँछ, भन्नु न। म माछा त कम खाने मान्छे, तर यहाँले चाहिँ खाँदैछु, भन्नु न। मेरो छोरा त झन् ट्याक्क छुनु मान्दैन, माछा पकाएर एकदम गनाउँछ, उता उता उसको छेउमै ल्याउनु दिँदैन, बुझ्नु नि त। माछा झन् त्यसो बाहिरै त्यतिकै तपाईँ राख्नुहोस् त 2-3 दिन बसेर बस्नु नसक्ने खालको कोठा हुन्छ गनाएर। कोही जाने चिजहरूको पो लालसा गर्छ। हेर्नुहोस् त इजरायलीहरू, परमेश्वरले यहोवा सेनाहरूका परमप्रभु परमेश्वरले लाल समुद्र दुई भाग गर्नु पर्यो, त्यो नै काफी थियो कि हेर्ने हो भने, हो कि भन्नु त? 40 वर्षको चट्टान फोरेर पानी निकालिदिनु भयो, त्यो नै काफी थियो। मन्ना खस्यो माथिबाट, त्यो मन्ना पनि परमेश्वरले इजरायललाई स्वर्गदूतहरूले खाने खाना पो दिएको भन्छ। हामीले त कहाँ देखेका छौँ? हामीले आजसम्म त प्रभुलाई पाएर समुद्र दुई भाग भएको हामीले देखेकै छैनौँ, होइन त? हामीले त्यो आकाशबाट मन्ना खसेर टिपेर हामीले खानु पाएकै छैनौँ, होइन त? चट्टान फोरेर पानी निस्केको हामीले देखेकै छैनौँ। तर त्यही कारण बाइबलमा चाहिँ धन्य हो तिनीहरू जसले नदेखिकन के गर्छ, विश्वास गर्दछन्। होइन त? कति परमेश्वरले यो यात्रामा यति नै काफी हामीले जान्नु पर्दछ। हाम्रो हृदयको नसा नसाभित्र, दिलको मुटुको नसा नसाभित्र ख्रीष्टको बलिदानको प्रेमलाई चाहिँ जान्न पर्यो। र जतिले यो कुरा जान्दैछन् त्यसलाई चाहिँ नेपालीमा भन्छन् हामी मण्डलीभित्रको मण्डली तयारी हुँदैछौँ। यो एउटा मण्डली हो नि। जति मण्डलीबाट यस्ता आवाजहरू, तुरहीको आवाजहरू निस्किँदैछन्, सफा स्वर्गीय ज्ञानहरू आउँछ, जसले त्यो पालना गर्दैछन्, सिरोपर गर्दैछन्, एक दुसरालाई हेरेका छैनन्, मण्डलीको कचिङ्गलाई हेरेका छैनन् भने मण्डलीभित्रको मण्डली तयारी हुँदैछन्। उठाइने दिनमा परमेश्वरको चाहना त सबै उठाइयोस्, कोही पनि नछोडेस्, होइन? जस्तै एउटा बाबुआमाले हामी छोराछोरीलाई कति प्रेम गर्छौँ, होइन? बरु हामीले आफ्नो कटौती गर्छौँ खानेकुरामा, मन चाहेको कुरा हामी किन्दैनौँ, होइन? छोराछोरीलाई किनिदिन्छौँ। छोराछोरीलाई यो चाहियो बाबा, यो चाहियो आमा भन्यो भने हामी बरु आफ्नो कटौती गर्छौँ, छोराछोरीलाई किनिदिन्छौँ, खुवाइदिन्छौँ, होइन? नानीले यो खान्छु त्यो खान्छु भने बुवा आमाले किनिदिन्छन्, बरु त्यो कटौती गरेर पनि किनिदिन्छन्। त्यसरी परमेश्वर पनि चाहनुहुन्छ कोही नछोडिएको चाहनुहुन्छन्। अनि त्यो नछोडिने तुरही चाहिँ मण्डलीमा फुकिनु पर्यो। या मण्डलीले दिएको जिम्मा बुझ्नुभयो नि त। र हामीले एकदम जसले यो कुरा परिपालन गर्दैछन् उनीहरू चाहिँ मण्डलीभित्रको मण्डली तयारी हुँदैछन्। त हामीले यो आत्मिक यात्रामा जसरी इजरायलीहरू मिश्रदेखि कनानको यात्रा गर्दाखेरि हामी त्यसरी पापको बन्धनबाट निस्केर स्वर्गको यात्रामा छौँ। यात्रा त यो यात्रै हो, केही क्षणको यात्रा हो। हामीलाई त धेरै लामो जस्तो लाग्छ, होइन, केही क्षणको यात्रा मात्रै हो, बुझ्नु नि त। हामी एकछिन देखा पर्छौँ, एकछिन बादमा देखा पर्दैनौँ। अन्त मैले भन्छु हामी यो 50 वर्षभित्रै हराउँछौँ। अबको 50 वर्ष अगाडि के थियो तपाईँ मलाई थाहा छैन, बुझ्नु नि। तपाईँले आजभन्दा 50 वर्ष अगाडि कुरा थाहा पाउनु भएको थियो? थाहा पाउनै भएको थिएन। र अबको 50 वर्ष बाद के हुन्छ त्यो पनि थाहा छैन। किन तपाईँ यही 50 वर्षभित्रमा हराउनुहुन्छ भने मान्छेले हेर्नु त उद्धार मुक्ति पाएर पनि माछाको पो चिन्ता गरेर पुै सित्थैमा खानु पाउँथ्यो अरे, कोही जाने चिज। अनि अर्को के के चिजको चाहना गरेछ? माछा अरे, बाफ्रे। अनि के मात्र अरे? काँक्रा अरे, बाफ्रे, काँक्रा। त्यो काँक्रा नखाएपछि के मान्छे बाँच्नु सक्दैन? काँक्रा नखाएर कस्तो अभिलाष हेर्नु त, काँक्रा अरे। त्यसपछि गएर खरबुजा अरे। अनि यो लिक्स भनेको छ, यो चाहिँ लसुनको जाति हो। अनि अर्को चाहिँ ओनियन भनेको प्याज, गार्लिक भनेको के अरे? लसुन। त्यहाँ काउन्ट गर्नु भने कतिवटा चिज छ त्यहाँ काउन्ट गर्नुभयो? 6वटा। 6ले केलाई देखाउँछ?
संसारलाई देखाउँछ, हुँदैन त? छरले केलाई देखाउँछ? संसारलाई देखाउँछ। संसारकै कुरामा पो लागि पर्छ। त्यो लाल समुद्र दुई भाग गरेको त हेर्दैन, चट्टान फोरेर पानी निस्केको हेर्दैनन्, भोकले प्याक प्याक हुँदा स्वर्गीयको झ्याल खोलेर मन्ना वर्षाएको देख्दैनन्। बाइबलमा भनेको छ त्यो मन्ना त नि इजरायलीले कसको खाना खाएको भन्छन्? स्वर्गदूतहरूले खाने खाना पो। पढिदिनुहोस् त, भजन सङ्ग्रहमा हुनुपर्छ यो, भजन सङ्ग्रहमा हुनुपर्छ। भजन सङ्ग्रह त्यही 89मै छ कि 89मा आउनुहोस् त, ज्यू 89 एकै होइन रहेछ, माफ गर्नुहोस्, एकैछिन खोजौँ ल। 79 होइन, 78 मा छ। धन्यवाद, आउनु त्यहाँनिर 79 होइन त, ए माफ गर्नुहोस् 78, 78 अध्यायको 25 पद। इजरायलीहरूले 40 वर्षको यात्रामा स्वर्गदूतहरूले खाने खाना खायो। कति ठुलो सौभाग्यशाली भएर पनि जब माछामै पो लडिबस्छ होइन त, काँक्रामै पो लडिबस्छ। पढ्नु त 25 पद।
मानिसले स्वर्गदूतहरूको भोजन खायो,
मानिसहरूले स्वर्गदूतहरूको भोजन खायो।
उहाँले उनीहरूलाई प्रशस्त खानेकुरा पठाइदिनुभयो।
कस्तो मिठो, त्यस्तो कुरा त हेर्दैन। त्यो 40 वर्षको यात्रामा मन्ना वर्षाउनु भयो, बट्टाइ चरा खान दिनुभयो, तर त्यस्तो कुरा त हेर्दैनन्। के पो भन्छ अरे, सित्थैमा खान्थे भाइ माछा मिश्रमा पो भनिबस्छ। कस्तो खालको विश्वासी होइन इजरायलीहरूको त। हेर्नु त नक्सा, कतिचोटि यदि मण्डलीले मण्डलीलाई दिनुपर्ने खुराक दिनु सकेन भने माछैतिर फर्किन्छ फेरि काँक्रा। यो त हाम्रो कर्तव्य हो मण्डलीलाई त्योबाट अलग राख्नु सघाउनु पनि त। अनि त्यसैको तपाईँ पढ्दै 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 जानुभयो भने त्यहाँनिर भन्छन् यो संसार त के अरे एक दिन बितेर जाने संसार भन्छ। यहाँनिर कतिमा पाउनु? 39, ज्यू 39 पदमा त्यसैको पढ्नु त, 39 पद।
किनकि उनीहरू त मान्छे मात्र हुन्,
उनीहरू त मान्छे मात्रै हुन्।
बितेर जाने र फर्केर नआउने सास हुन् भनी उहाँले सम्झना गर्नुभयो।
कस्तो मान्छेको परिभाषा, बितेर जाने फर्केर नआउने। अनि अबको केही साल बाद हामी पनि संसार छोड्छौँ, फर्केर आउन्न। फर्केर आयो भने पनि एक्सेप्ट गर्दैनन्, बुझ्दैन। यो प्रभु नपाएको भए त बाँचिन्जेल मात्रै माया मोह। त्यहाँदेखि भन्छन् बाँचिन्जेल हाँस खेल, मरेपछि तास खेल भन्छ संसारको मान्छेले। जानेकै त त्यति, अब के त भन्नु, बाँचिन्जेल हाँस खेल, मरेपछि चाहिँ तास खेल भन्छन्। जानेकै त्यति, कहिले मर्छ र तास खेल्नु भएको जस्तो क्या, रातभरि त्यो लास रोक्नेहरू तास खेल्छन्, हुन त। मान्छेको जिन्दगी भनेको चाहिँ जब जान्छन् फर्केर आउँदैनन्। अनि उनीहरूले भरे त्यो घरमा तर्सायो भने के गर्छ? राति कोही परिवारको सदस्य मर्यो त्यो घरमा, राति एकदम टोइलेटमा घाद्रा गुद्रु गर्यो होइन, परमेश्वरले हामीलाई भूतात्मा हुनदेखि पनि बचाएको छ, होइन? भूतात्मा हुनदेखि पनि, प्रेतात्मा हुनदेखि पनि बचाएको छ त। कम्ती ठुलो सौभाग्य पाएको छौँ र संसारको मान्छे त मऱ्यो बचैले त सुत्नु दिएन। के भरे रातभरि खिड्कीमा त खराक खराक गरे। अनि अति नै भएपछि के गर्छन्? राति एकदम टोइलेटमा चाल गर्यो, घरमा चाल गर्यो भने टर्च लाइट लिएरै हजुरआमा आएछ, कोही जान्छ लिनु? कहाँ जान्छ, डल्लो पर्छ भित्रै। अन्त उस्तै त बोलाउँछन् धामी झाँक्रीलाई बोलाएर अन्त के गर्छन्, त्यहाँनिर पूजाआजा राखेर भन्छन् तिमी त मर्यौ, छोरा बुहारीलाई छोरी ज्वाइँलाई नातानीलाई दुःख नदेऊ, जाऊ तिमी जाऊ तिमी जाऊ भन्दै खेद्छ लामाहरूले, भन त। भूत धपाएको त हामीले देखेको छौँ नि, यसै त तिनीहरू आफै भूत जस्तो हुन्छ, हामी बुद्धिस्टहरूलाई थाहा छ क्या, भन्नु त। कम्ती डरलाग्दो देख्दैन। यहाँ पहिला प्रभु नपाउँदा कतिजना बुद्धिस्टहरू थियो होला नि यहाँ, होइन? कोही थियो कि थिएन? ओ उहाँ बसेर हाँस्दैछ कुना कमला गुरुङ, कुरुङ, तामाङ, हामी सबै बुद्धिस्ट घरानाबाट आएको क्या। भूत खेद्ने भन्छन्, किन खेद्नु? बिचरा पनि त घरको मायाले त आएको होला नि। के कसो र मलाई नाति हेर्नु मन लाग्यो, नातिनी हेर्नु मन लाग्यो, छोरा बुहारीको हेर्नु त आएको होला नि बिचरा त, मार्नु र खानु त कहाँ आएको होला त, आयो भने पनि त्यो मायाले नै त आएको होला नि। तर हामीले त्यो मायालाई त कहाँ पो गर्छ, लामा झाँक्री बोलाएर यस्तो डरलाग्दो हुन्छ कि अब हामीले त आँखाले देखेको, त्यसै त तिनीहरू तर्साउने जस्तो हुन्छ।
लामो लामो लुगा लगाएको हुन्छ, गेरुवा वस्त्र, अत्रो टोपी, तिनीहरूको त्यो फुक्ने पनि त्यस्तो लामो डर ए यहाँ पनि रहेछ अगाडि कुरुङ भाइ यस्तो डरलाग्दो रहेछ कि नानीहरूको त सातो जान्छ नि। हामीलाई त डर लाग्थ्यो 8-9 बाट त्यो देख्दा गर्छन्, अर्कोले भने झ्याम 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 झ्याम, आम्मा। तिनीहरू त्यसै आफै तर्साउने लाग्दो, त्यहाँदेखि खेद्दै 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 जलाएको ठाउँसम्म गएर खेदिन्छ, नआइज भन्छ। हेर्नु त बिचराहरू त भड्केको आत्मा हो नि, प्रेतात्मा भयो नि। बाउआमाको माया छ, परिवारको माया लागेर पनि आएको त होला नि भूत भए पनि होइन, तर खेती पो दिन्छ, कहाँको माया? त्यो त बाँचुन्जेल हाँस खेल, मरेपछि तास खेल भने त्यही हो नि त। तर हेर्नु त विश्वासीहरू, हामीले हाम्रो परिवारहरूमा सदस्यमा जब विश्वासीहरूको मृत्यु भएको छ नि, छिचिक्कै तर्साएको छ भने म त लेखेर दिन्छु डायरीमा, ग्यारेन्टी भन्नु नि त। मेरो आमा प्रभुमा उठ्नुभयो, मेरो घरको बाहिर सिटिङ रुममा आमाको डेड बोडी लिएर राखेको थियौँ। आमालाई डेड बोडी राख्यौँ, 38 घन्टा हामीले घरमै राख्यौँ आमाको डेड बोडीलाई। 38 घन्टापछि दफनको सेवा भयो। दफनको सेवा भएपछि म अहिले पनि जान्छु, त्यही कोठामा एक्लै सुत्छु जहाँ मेरो आमाको डेड बोडी राखेको थियो, त्यही डेड बोडी राखेको ओछ्यानमा म सुत्छु एक्लै बाहिर कोठामा। खै मेरो आमालाई कहिले पनि चिमोड्दैन है, तर्साउँदैन है, खिड्कीमा आएर जेठा भन्दैन है, किन कहाँ तर्साउँछ र हाम्रो आमाले? हाम्रो आमाको आत्मा त्यो तेस्रो स्वर्गमा अहिले त पूर्ण इटर्निटी टु इटर्निटी पसेको छैनन्, तर थर्ड हेभनमा त्यो सुखको देशमा पुगेको छौँ, बुझ्नु नि? हेर्नु, मलाई कहिले पनि तर्साउँदैन, खराक खिड्कीमा आएर नङ्ग्राले खेराक खेराक गर्ले पनि पर्दैन, म एक्लै सुत्छु। अनि कतिजना भाइ बहिनीले त दादा कस्तो आयम के भयो त यार, आमा त हो नि, आयम के भयो त, आमै त हो होइन। संसारको मान्छेहरू चाहिँ यति साह्रो त्रसित, त्यो ओछ्यानको त कुरा गर्नुहोस्, कोठै छोड्नु पनि बेर छैन डरले, लिक लिक हुन्छ डरले, हो नि त। तर हामी किन डराउनु भने हाम्रो जब आत्मा, आमाको आत्माले वास्तविक शान्तिमा प्रवेश गर्यो, उसको आत्मा संसारमा कहाँ भड्किन्छ? कति सौभाग्यशाली तपाईँले मलाई परमेश्वरले भूतात्मा, प्रेतात्मा, दुष्ट आत्मा बन्नदेखि पनि बचाउनु भएको छ, मामुली हो। अनि यस्ता कुराहरू मण्डलीमा उद्गार भएन भने, त्यो तुरहीको शब्दको द्वारा त्यो रहस्यलाई मण्डलीमा प्रकट गर्न सकेन भने पो विवादित विषयहरू भएर जान्छन्। हामीले जहिले पनि सङ्गतिको माध्यमको द्वारा त्यो चाहना प्रभुले भन्नुभएको जस्तै तिमीहरूले खुलाऊ भनेर जिम्मा दिएको छ मण्डलीलाई, तिमीहरूले खुलाऊ अब। तर प्रभुलाई यो पनि थाहा थियो मेरो चेलाहरू कमजोर छ, यत्रोजनालाई कहाँबाट खुवाउने, आफै त झोला तुम्बी छोडेर प्रभुको पछि पछि हिँडिरहेछ 12जना चेलाले। त्यो 12जना चेलाले कहाँबाट 5000लाई खुवाउने, उनको त क्षमतै छैन नि बिचरा, होइन? धोती न टुप्पी हुन्थ्यो नि बिचरा। प्रभुले त्यो उनीहरूलाई त्यो एउटा रहस्य मात्रै बताएको, वास्तव त्यो देखि मान्छेलाई खुवाउनु भन्नुको त वास्तविक खाना त खुवाएर देखायो प्रभुले। तर प्रभुले के चाहनुभयो भने त्यो आश्चर्य कर्मबाट चेलाहरू चाहिँ विश्वासमा दह्रो भएको हेर्नु चाहनुहुन्थ्यो कि, किनकि बादमा गएर ती चेलाहरूले मण्डलीको जिम्मा भार लिनु थियो नि त। प्रभु यीशु मसीह उठाइसक्नु भएपछि त्यो विश्वासीको हेरचाह अब कसले गर्नु पर्यो? मण्डलीले गर्नु पर्यो। पहिला प्रभु साथ साथमा थिएर पो चिन्ता पुरै थियो त, होइन? ए रब्बी हुनुहुन्छ, प्रभु हुनुहुन्छ, केही के भयो प्रभु, उहाँ कोड लागेको मान्छे आएको छ, प्रार्थना गर्नुहोस्, प्रभु अन्धाको छ, प्रार्थना गर्नुहोस्। कति सजिलो। प्रभुलाई यो थाहा थियो मेरो बादमा यो मण्डली मेरो चेलालाई दुःख हुन्छ। प्रभुले जीवनकालमा उनीहरूलाई नै विश्वासको अन्तमा प्रभु यीशु मसीहको बादमा एकजनाले त धोका दिइहाल्यो, तर 11जना कस्तो भयङ्कर, कस्तो त भन्छ नि। पत्रुसको त कपडाको छोर छुँदाखेरि बिमारी जाति हुन्थ्यो भन्छन्, होइन? कि त्यो गिफ्टहरू त पहिला प्रभु हुँदाखेरि त थिएन नि त बिचराहरू। तर प्रभुले जीवनकालमा सिकाइराख्नु भयो त प्रभुको बादमा त्यो चेलाहरू यस्तो सशक्त प्रकारले विश्वासमा दरिलो भयो, तब पो त्यो रहस्यलाई जान्यो। अनि उनीहरूले अरूलाई पनि के गर्यो, आत्मामा बलियो बनायो। प्रभुले सिकाउन चाहेको कुरा चाहिँ यो हो, पहिला तिम्रो बलियो बना, त्यो जगमा खडा हौ, अनि तिमीहरूले खुलाऊ भनेको बुझ्नु नि त। कस्तो कस्तो कार्यहरू गरेका छन् उनीहरूले पनि, चेलाले के के गरेनन् प्रभुको बादमा। त्यो चेलाहरूबाट सशक्त प्रभुले जस्तो काम गर्नुभयो त्यो काम उनीहरूले पनि गरेर के हुनु देखाउनु भयो। अब एलिसाको कुरालाई हेर्नुहुन्छ भने एलिसा एलियाको कुराहरू होइन, पानी परोस् भन्दा पर्ने, नपरोस् भन्दा नपर्ने।
प्रभुले त्यो विश्वासमा एकदम दह्रो भएको हेर्न चाहन्थ्यो नि त। तर सिकाउनु कसले पर्ने थियो? मोसाले छ। मोसाले हप्पु हप्पु हुन्थ्यो बिचरा सिकाउनको लागि। 6 लाख त छ मान्छे, मामुली हो र बाफ्रे होइन। 6 लाखलाई चाहिँ गाइड गरेर लानु छ अब लाल समुद्र त तर्यो। त्यो 6 लाखलाई चाहिँ यहोवा परमेश्वरप्रति फर्का, यहोवा परमेश्वरलाई नबिर्स, उसले त दिइरहेको जुन शिक्षा। तर ती बिचमा चाहिँ कतिजना मिक्स मल्टिच्युडको कारणले बाइबलमा भनेको छ मिश्रित दलहरूले गर्दाखेरि इजरायलीलाई दुःख भयो। मिश्रित दल भनेको के रहेछ? त्यो यात्रामा मण्डलीमा उद्धार मुक्तिको निश्चयता नपाएकाहरूको कारणले गर्दा मण्डलीमा चाहिँ दुःख हुन्छ भनेको। तरै पनि तिमीहरूले उनीहरूलाई शिक्षाको माध्यमको द्वारा त्यो परमेश्वरद्वारा फर्काउने जिम्मा चाहिँ तिमीहरूको भन्छन्। किन हामीले कतिचोटि यो जिम्मा लिएका, हामीलाई कतिचोटि हरेस हामी पनि खान्छौँ। प्रभुको दया पश्चिम नेपालमा 73वटा मण्डली स्थापना भयो, भयङ्कर टाउको फुट्ला जस्तो हुन्छ गोला त। अनि हामी भन्छौँ के हो, संस्थामा भए पो तलब पाउँथ्यो होइन। मलाई भन्थ्यो कोरिया भिजिट जाँदा, तपाईँ जस्तो मान्छे यिनीहरूले भेट्यो भने महिनाको 5 लाख तलब दिन्छ भन्थ्यो। यस्तो महिनाको 5 लाख तलबको लागि मैले गर्ने हो भने त म त संसारमै ठिक छु नि, मैले यसो पनि भनेको। हामीले पैसाको लागि प्रभुलाई पाएको होइनौँ। मृत्युपछि अनन्त राज्यको निम्ति, मुक्तिको निम्ति, उद्धारको निम्ति, परमेश्वरको राज्यमा प्रवेशको निम्ति पाएको हौँ। अब भन्नु खोजेको चाहिँ राम्रो होला, तपाईँ जस्तो मान्छे पायो, कार दिन्छ अरे, बिल्डिङ छ, त्यो त 2042 सालमै पाएको मैले चाहेको भए। 2042 सालमा नै यहाँ तपाईँले सिग्नेचर गर्नुहोस्, तपाईँलाई हामी 3 वर्ष बाइबल इन थियोलोजी साउथ कोरियामा पठाइदिन्छौँ ट्रेनिङ, भन्नु नि त। तपाईँ त्यो ट्रेनिङ सकेपछि तपाईँ एमटिएच मास्टर इन थियोलोजी गर्नुहोस्, अनि तपाईँलाई कामको पनि व्यवस्था गरिदिन्छौँ। जब तपाईँ ट्रेनिङ सकेर 7-8 वर्षमा आउनुहुन्छ, तपाईँलाई हामीले डाइरेक्ट क्षेत्रीय निर्देशक भनेको रिजनल डाइरेक्टर बनाइदिन्छौँ। तपाईँको अन्डरमा धेरै चर्चहरू राखिदिन्छौँ, सब हिसाब किताब तपाईँको भनेर हामीलाई त्यसरी प्रलोभन गरेका थिए। भन्दा हामी प्रलोभनमा फस्ने होइनन्। कतिचोटि भन्छन् कति त हाम्रो त केही पनि छैनन्, तर पनि यति धेरै टेन्सन। अनि म भन्छु यो टेन्सन अहिले बोक्यो भने स्वर्गीयमा पेन्सन पाइन्छ। भन्नु नि त। कतिचोटि जिम्मा पनि त्यस्तो नि, के को आमा, खाइ नखाइ के भयो, ए, जान्दछ होइन। तर हामी मण्डलीले चाहिँ हरेक अवस्थामा दुःखमा दुःखी र सुखमा सुखी हुनु पनि जान्नुपर्छ, बुझ्नु नि? भले हामी केही दिनु सक्दैनौँ, तर उसलाई गएर भेटेर दुई शब्द प्रार्थना गर्नाले ऊ पनि यहोवा परमेश्वरतिर फर्किने कारण बन्दछ। हाम्रो दुई शब्दको प्रार्थनाले ख्रिस्टको प्रेमलाई उसले चिन्न जान्दछन्, होइन? मण्डली आयो भले मलाई केही दिएनन्, तर मेरो निम्ति के गर्यो? सर्वशक्तिमान परमेश्वरसँग प्रार्थना गरिदियो। त्यो प्रार्थनाले एउटा मण्डलीले विश्वासीलाई ख्रिस्टलाई नजर गर्ने के गर्दछ, एउटा आदत बस्दछ, होइन त? त्यो यात्रा दुःखदायी यात्रामा मोसाले दिइरहेको छ शिक्षा दीक्षा, तर मिश्रित दलले गर्दा दुःख पायो। के को पो भन्छ अरे? माछा खानु पाएन अरे, काँक्रा पो खानु पाएन अरे, होइन? त्यो काँक्रा त हामी नखाए पनि बाँच्छौँ नि, तर मान्छेको अभिलाषा अनि त्यो मिश्रित दल भनेको उद्धार मुक्तिको निश्चयता नपाएको कारणले गर्दा मण्डलीलाई पनि एकदम के गरेको थियो, एकदम ढलिमली भयो, भन्नु नि त। किन हामी जहिले पनि मण्डलीले चाहिँ शिक्षा दीक्षा दिँदा उद्धार मुक्तिको निश्चयताको ज्ञान चाहिँ एकदम हप्तामा महिनामा एकचोटि एल्सदाई ब्याकग्राउन्डमा पनि दिनु खाँचो छ। यो मैले भनेको होइन। आज भन्दाखेरि धेरै वर्ष अगाडि म्यान अफ गड भन्ने दर्जा दिएका परमेश्वरको दास ब्रदर भक्त सिंहले भन्नुहुन्थ्यो अरे, the message of salvation, उद्धारको, the gospel preaching must be given once in a week or once in a month among the living church. जीवित मण्डलीमा हप्तामा या महिनामा एकचोटि उद्धार मुक्तिको सम्बन्धमा मेसेज अनि सुसमाचारको मेसेज हामी कतिचोटि त बाहिर हिँड्दाखेरि जो कसले बाँडोस् न ट्र्याक्स, के फरक पर्छ, कसले त एल्सदाईकोले एल्सदाईकोलाई पनि चिन्दैन, फेरि दिन्छ, दाजु पढ्नुहोस् न, म पनि क्रिस्चियन हो नि भन्छ। झन् त्यो वचन त तपाईँ मेरो लागि हो त खासमा। जयमसी तपाईँ कुन मण्डलीको हुनु? एल्सदाई। म पनि एल्सदाईको हो नि, ल दिनुहोस्, थाहा पायो। पढ्नुपर्छ कि त्यो ट्र्याक्सहरू कति गवाईहरू हुन्छन्, परमेश्वरको वचन तपाईँको जीवनको निम्ति फाइदाजनक हुन्छन्। त्यहाँ जसरीकैले बाँडोस्, केही सरोकार भएनन्, बुझ्नु त। त्यो वचन हाम्रो लागि पनि, हामी क्रिस्चियनको मतलब ट्र्याक्स नपढ्नु, क्रिस्चियनको मतलब गवाही नपढ्नु, पढ्नु पर्यो नि, सुन्नु पर्यो। अन्त कस्तो दुःख सहेको रहेछ, कस्तो प्रकारले प्रभुको निम्ति मरिमेटेको रहेछ, प्रभुको लागि कस्तो कष्ट उठाएर, अनि हामीमा पनि त्यो जोस जाँगर बढेर जान्छ कि कतिचोटि। अब बुझ्नुभयो नि त। कारणले गर्दा यो आध्यात्मिक यात्रामा यो मिश्रित दलले दुःख दियो भने मण्डलीको काम फेरि उनीहरूलाई परमेश्वरतिर निकाल्ने हो नि त। मैले विगतमा भन्दै थियो, त्यो मण्डलीमा हामी चाहिँ घुमी घुमी सेवा गर्छौँ, त्यहाँ 8 महिना 9 महिनामा त्यो मण्डलीमा पुग्छौँ। आफ्नो मण्डलीमा त भार हुँदा मात्रै बस्छौँ, होइन भने हामी घुमी घुमी सेवा गर्छौँ मण्डली मण्डली मण्डली। उनीहरूलाई एकदम फिटिङ प्रभुप्रति एउटा तयारी गर्नुपर्ने एउटा कर्तव्य हाम्रो हो, हामीले गर्नु पनि पर्छ। कुनै त्यसमा व्यक्तिगत स्वार्थ पनि छैनन्, हुन्छ। हामी आफ्नै खर्चमा सेवा गर्छौँ, ढाँट्नु नपर्दा, होइन। तर प्रभुले सबै पुर्याउनु पनि हुन्छ, पुर्याइ पनि रहेको छ, बुझ्नु। न तलब छन् न भत्ता, हाम्रो त्यो सरोकार पनि भएन। हाम्रो प्रभुको लागि भएछ भने सक्दो हाम्रो खर्चमा पनि गर्नु चाहिँ राम्रो, किन उसैले दिनुभएको ज्यान हो, उसैले दिनुभएको स्वास्थ्य हो, उसैले दिनुभएको उद्धार हो। उसको निम्ति दुई चार खर्च गर्दा पनि केही फरक पर्दैन, गर्नु तम्सिनु पनि पर्छ। त्यो मण्डलीमा बप्तिस्माको सेवा हुँदा त्यो मण्डलीको मेन जिम्मेवारलाई मनमा खट्को हुन्थ्यो अरे क्या, भन्नु नि। अन्त उसको चाहिँ बप्तिस्माको चाहिँ उसको पनि निश्चयता थिएन रहेछ। ग्रहण ठिक, तर बप्तिस्मा उसलाई अलिकति अन्यल रहेछ। तर एउटा मनले भन्थ्यो किन लिन्छस् हो? त्यही मण्डलीमा अर्को बहिनी, त्यो एक दिन म्यासेज सकेपछि त्यो बहिनी पनि रुन थाल्यो। यति साह्रो रोयो त्यो बहिनी म्यासेज सकेपछि, मलाई पो डर लाग्यो। मैले उसको व्यक्तिगत जिन्दगीमा कहीँ हस्तक्षेप पो गरेको, अब थाहा त हुँदैन के अरे होइन। अब यत्रो भिडमा तपाईँ हाम्रो बिचमा अब के के छ कहाँ थाहा हुन्छ। लास्ट सेवा हुँदा पनि रुइरहेको थियो, भेटीमा पनि रुइरहेको थियो, एनाउन्समेन्टमा पनि रुइरहेको थियो, लास्ट प्रार्थनामा रुँदै थियो, आशिष माग्न रुँदै थियो। अन्त मण्डलीको त्यो जिम्मेवारीले चाहिँ भन्नुभयो, भाइ खाना खानु आउनु, म त फेरि उपासनाको दिन चाहिँ आराधनाको दिन चाहिँ खाना चाहिँ सेवा सकेपछि खान्छु, तपाईँ चाहिँ खाना खानुहोस्, भोक लाग्यो होला, पस्किसकेर आउनु भने मलाई भित्र लाग्यो। भरे एकछिन गफ गरेर भात ल्याइदियो, हात सात धोएर, म त प्रायः हातैले खाने बानी। अन्त यसो भात अब प्रार्थना गरेर म खान्छु है, ल मेरो बानी यस्तै, किचन टोली भात खाएँ, यसो मुखमा त के हालेको थिएँ एक गाँस, कसैले त्यो बहिनीले तपाईँलाई भेट्नुहुन्छ अरे, कुन बहिनी, रोँदै गरेर ला हो, झन् दिमाग खराब भयो मेरो त, अब सेवाभरि रोयो, अब भात खाने बेलामा भेट्नु भन्छन्। अन्त प्रभुको दिदीले प्रभुको दासीले भन्नुभयो, मण्डलीको दिदीले, होइन भाइ भात खाइहाल, बहिनीलाई म बैठकमा राख्छु, भात खाएपछि कुरा गर्नुहोस् भन्यो। हुन्छ त भन्यो। त्यहाँदेखि त भात पनि खाइ, टेस्टै भएन के, के भयो के हो, किन भेट्नु चाह्यो, मैले के भनेर मन पो दुखाइदिएँ कि, भात त खाना पनि खाइ, टेस्टै भएन, खान त खाएँ, हात साथ धोएर हुन्छ बहिनीलाई बोलाइदिनुहोस्। अनि मैले पहिला भने बहिनी माफ गर है, कहीँ मबाट भुलचुक भयो कि, तपाईँ त साह्रो रुनुभयो, रुइ नै रहेको थियो, फेरि मलाई भेट्दा हुकुक हुकुक रुन्छ, ए पाप परे हो, के भयो यस्तो, के भएर भन्नु त दाजु, आज म मेरो भित्री आँखा खोलियो भने। अनि के भएर म फेरि अलि हाँसी मजा, पहिला चाहिँ देख्ने थिएन नि क्या हो भनेर जिस्काइरहेँ, म अलिकति हाँसी मजा, पहिला चाहिँ राम्रो देखेको थिएन जिस्काइरहेँ, होइन दाजु आजको वचनले मेरो भित्री आँखा खोलियो, मेरो त ग्रहण गराएर बप्तिस्मा त ठिकै छैन रहेछ, कसरी थाहा पाउनु भयो, मलाई त दुष्ट आत्मा लागेको थियो दाजु, अनि म कामेको कामेकै थिएँ, कतिले क्रिस्चियनहरू आएर प्रार्थना गरिदिन्छ र जाति हुन्छ भन्यो, अनि यहाँ बडाहरू आउनुभयो, मलाई प्रार्थना गरिदिनु भयो, ग्रहण गर भन्यो, मेरो पछि पछि भन भन्यो, पछि पछि भने, अनि बप्तिस्मा लिनुपर्छ भने बप्तिस्मा डुबाइदियो। अन्त मैले त त्यस्तो त आज पो थाहा पाएँ मैले चाहिँ ग्रहण भनेको कुरा के रहेछ, बप्तिस्मा भन्ने कुरो के रहेछन्, मैले यो आज पो थाहा पाउँदैछु दाजु। अनि बप्तिस्मा ग्रहण गरेर कति 6 वर्ष भएछ भन्दैन, त्यो मोबाइललाई सिरानी मुनि हाल्दै हुनुहोस्, त्यो त्यस्तै छ। त्यहाँदेखि त 6 वर्ष भयो अरे, 6 वर्षसम्म तपाईँ अनि सङ्गतिमा, सङ्गति त लहुलिन्छु दाजु, मेज खानु त खाँदैछु, तर आजको वचनले चाहिँ मेरो केही ठिक छैनन्, म ढाँट्न सक्दिनँ, अरूलाई ठग्न त मेरो एकदम यो ठिक छैन भनेर त उसले फेरि ग्रहण गर्नुभयो, फेरि बप्तिस्मा लिनुभयो। अनि त्यो बहिनी यति राम्रो छ मण्डलीमा क्या सेवाको निम्ति। हेर्नु त, त्यो वास्तविकतालाई जबसम्म बुझ्दैनन्, नबुझिकन गरेको ग्रहण नबुझी गरेको बप्तिस्मा, यो चाहिँ मिश्रित दल जस्तो। उसले परमेश्वरको त्यो ध्वनिलाई अघि हामीले पढेका थियौँ नि, त्यो तुरहीको आवाजलाई, परमेश्वरको आएको वचनलाई हामीले राम्रोसँगले बुझ्नै सक्दैनौँ, हामीले त्यो केलाउनै सक्दैनौँ। परमेश्वरले आज के भन्नुहुँदैछ, मसँग कसरी बात गर्नुहुँदैछ, मेरो उद्देश्य के हो, मलाई किन प्रभुले बचाउनु भयो, परमेश्वरको योजना के हो, त्यो जान्नै सक्दैनौँ क्या। अनि मण्डलीमा पनि भौतिक कुराहरू, मन दुखाउने कुराहरू भइबस्छ। मलाई त जय मसीह फर्कान भाइ नि भन्छ, त्यता पो हेरिबस्छ। अब बुझ्नु नि त, म त झन् कति आदर गरेर जय मसीह बुढा भनेर पो गर्छ बा, मन पर्नु त ठिक, शैतान पऱ्यो त्यति बेला आउँछ फेरि भेटिस भन्छ, खाइस। बप्तिस्मा लिने बेलामा सबै दुःख सहनु सक्छौ, सक्छु भनेको होइन भन्छ फेरि। घरबाट निकाल्यो भने पनि निकालोस् भनेको होइन। अब यत्रो कुरामा, माछाको कुरामा पो मन दुखाइबस्ने, काँक्रामा पो आची हेर्नु त, जब त्यो चिजहरू नखाए पनि बाँच्न सक्ने चिज हो। मलाई त यो छवटा कुरो चाहिँ तिमीले जीवनभर नखा भने पनि नखाए पनि बाँचिदिन्छु। दाल र भात मात्रै खाएर बाँच भने त्यो बजार भात पनि बाँच्न सकिन्छ नि, हेर्नु त। तर त्यो इजरायलीहरू त मिश्रित भनेकोले वास्तविक उद्धारको निश्चयता नपाएको मान्छेहरू भन, जसले मण्डलीमा पीडा ल्याउँछ, मण्डलीमा हुन्छ पनि फेरि यस्ताहरू। तर हामीले चिन्ता गर्नु हुँदैन, उनीहरूलाई पनि प्रार्थना गरे, हे परमेश्वर उनीहरू पनि दर्शन खोलिदेऊ। ठिक छ, उनीहरू मौकामा प्रभुको घरमा आएको छ, सौभाग्य। कसले मौका पायो? त्यो चोरले मौका पाएन त, दुईजना चोरमा एकजना चोर, त्यो पनि त चोरै त थियो। अर्कोले भने ए परमेश्वरको पुत्र भन्छन्, झर, आफू पनि बचाऊ, हामीलाई पनि बचाऊ, देश बचाऊ भनेर त क्या। नेपालमा एउटा अहिले अभियान चलेको छ, आफ्नो गाउँ आफै बनाऊ अरे क्या, भन्नु त, आफ्नो गाउँ आफै बनाऊ, तिमी परमेश्वरको पुत्र भने झर न, अनि हामीलाई पनि बचाऊ। त्यसलाई अर्कोले के भन्छ, ए त्यस्तो कुरा नगर, हामी त आफ्नो अपराध, हामीले गरेको कर्तुतको सजाय पाउँदैछौँ, हामी त्यो सजायको योग्य छौँ। तर यी मानिस पवित्र मानिस, यिनले केही पाप गरेको छैनन्। हे प्रभु मलाई तपाईँले सम्झना गर्नुहोस्। यति काफी थियो कि हौ यो रहस्य, यो ज्ञान मण्डली मार्फत ती मिश्रित विश्वासीहरूले जसले आजसम्म बुझेको छैनन्, हो ग्रहण गर्यो बप्तिस्मा लियो, बिचरा कसै करकापमा पो गरे कि होइन, कसै बाउ आमा क्रिस्चियन, छोराछोरी पनि क्रिस्चियन पो भएर आएको छ कि, अनि बाउ आमाले पनि छोराछोरीलाई करकाप गर्नु हुँदैन, ए 17 पुगिस् अब बप्तिस्मा ले भन्न हुँदैन। यो कुरा एकदम जान्न पर्छ बाउ आमाले। मेरो छोरा त राम्रो छ, बाइक किनिदिन्छु ल, बाइक बप्तिस्मा ले होइन, मेरो छोरी त राम्री तर अब लेहेङ्गा किनिदिन्छु ग्रहण गर ल होइन। हामीले दिनुपर्ने शिक्षा दीक्षा चाहिँ म मेरो छोराछोरीलाई त्यही भन्छु, हामीले जन्मायौँ, तिमीलाई हुर्काउने बढाउने पढाउने कर्तव्य हामी बाउ आमाको। यो नसोच आमा बाउ क्रिस्चियन हो, विश्वासी हो, तिमीहरू चाहिँ क्रिस्चियन होइन भन्नुभयो नि त। तर जबसम्म बाउको होटेलमा बस्छौ, मेरो होटेलमा, मेरो अधीनमा, बिहान बेलुका दुःख सुख खुवाउने काम मेरो हो। बिहान बेलुका पारिवारिक सेवामा तिम्रो अनिवार्य बस्नुपर्छ। ग्रहण गर्नु नगर्नु त्यो तिमीहरूको विचार। शिक्षा चाहिँ हामीले दिनु पर्यो बिहान फ्यामिली प्रेयरमा, बेलुकी फ्यामिली प्रेयरमा। कर्का भएनन्, उनीहरूलाई शिक्षाको माध्यमको द्वारा सिचियो भने नि उनीहरूले पनि एक दिन परमेश्वरको राज्यको खोजी गर्छन्। मेरो बाबुआमाले पाएको परमेश्वर खोज्छन्। हामीले जोर जबरजस्ती गर्नुहुन्न। मैले मेरो छोरालाई कहिले जोर जबरजस्ती गरेन। उसले 14-15 वर्षमा ग्रहण गरेको थियो, बप्तिस्मा लिएको थिएन। लास्टमा जब ऊ 23 वर्षको पुग्यो अनि उसले भन्यो, म त ग्रहण पनि राम्रो नबुझी गरेको, फेरि रिपिट ग्रहण गरेँ। अनि 23 वर्षको उमेरमा म अब मैले बप्तिस्मा लिन चाहन्छु, मैले बप्तिस्मा लिउँ भने आफै आउनुभयो। बुटवलमा बप्तिस्माको सेवा थियो, उसले बप्तिस्मा लिएन त लगातार सङ्गति जाने, मैले पिट्नु पनि परेन, गाली गर्नु पनि परेन। बाउ आमाको कर्तव्य परमेश्वरको साक्षी वचन जो हामीले प्रभुलाई पायौँ छोराछोरीले चाहिँ सुनाउनु पर्यो। हे यो होइन सेवामा बस नबस मलाई सरोकार होइन, सेवामा चाहिँ अनिवार्य बस्नुपर्छ। बिहान बेलुका फ्यामिली प्रेयर, मण्डलीमा सङ्गति जान्छ, भाडा दिदी हामी लान्छौँ, तर हामी त्यो जगमा खडा हुनु पर्यो। अनि बाबुआमा छोराछोरीको लागि घन्टौँ प्रार्थना गरेको हुनु पर्यो। तपाईँले मैले हाम्रो छोराछोरीलाई कति प्रार्थना गरेँ, मेरो छोराछोरी प्रभु पाएन भने मात्रै चित्त दुखाउँदैछौँ कि? तर तपाईँले मनमा अब तौलिनुहोस्, तपाईँले आफ्नो छोराछोरीलाई कति घन्टा प्रार्थना गर्नुहुँदैछ?
प्रभु तपाईँ सबै जान्नुहुन्छ, आया आमिन भनेर सुत्दैछौँ। तपाईँले तपाईँको घुँडा कालो भएको छ कि छैन छोराछोरीको प्रार्थना गर्दा? मेरो छोरी जवान भयो, छोरा जवान भयो, प्रभु म त एउटा संसारको जन्मदाता हो, तर सारा संसारको जन्मदाता त तपाईँ हो नि, उद्धारकर्ता, मुक्तिदाता। तपाईँ जान्नुहुन्छ, मैले पाएको तपाईँलाई मैले विश्वास गरेँ, मेरो छोराछोरीकोमा आँखा खोलिदिनुहोस् प्रभु, म उनीहरूको निम्ति घुँडामा हामी कति प्रार्थना गर्दै, धेरै साह्रो अहिले प्रभुको दासले भन्नुहुन्थ्यो, हामी त के मेरो छोरा सेवामा आएन, छोरा हामी त्यो भरि होइन, तर पहिला यो तिमीले उत्तर देऊ, तिमीले आफ्नो छोराछोरीको लागि कति घन्टा प्रार्थना गर्दैछौ। हामी अब बसेको ठाउँ तौल्यौँ त, म कतिको, हामीले कतिको प्रार्थना गर्छौँ? धेरै प्रार्थना गर्नुपर्छ। प्रभु मेरो छोराछोरीलाई त्यो मिश्रको बन्धनमा फेरि जानु नदेऊ, त्यता छवटा कुही जाने कुराहरूको पछि नलागोस्। हो संसारमा कमाउनु पर्छ, मेहनत गर्नुपर्छ, तर हामी चाहन्छौँ छवटा कुराको लालसा गर्ने छोराछोरी चाहिँ होइन, तर सातवटा कुराको लालसा गर्ने छोराछोरी बनाइदिनुहोस्। सातवटाले चाहिँ के देखाउँछ? राम्रो नम्बरलाई देखाउँछ कि हुँदैन त। आउनु त्यहाँनिर व्यवस्था विवरणमा आउनुहोस् त। अब हामी आज अन्तिम भएको हुनाले 10-15 मिनट अलिक बढी गयौँ, क्षमा चाहन्छौँ। अब यस्तै हो, बोल्दै जाँदा नै गाँठो फुस्किँदै जाने हो क्या। व्यवस्था विवरण अघि गन्तीको 11 अध्यायको 5 पदमा छवटा चिजको लालसा गरे इजरायलीले, उही जाने, सडै जाने, नष्ट हुने चिजको पछि लाग्यो। तर हामीले चाहिँ कस्तो चिजको लालसा गर्ने अनि मण्डलीलाई कस्तो चिजको लालसा गराउने बनाउने अनि छोराछोरीको निम्ति प्रार्थना गरेर कस्तो जो लालसा गर्ने बनाउने, त्यो चाहिँ हाम्रो जिम्मा, जिम्मेवारीको जिम्मा, बाउआमाको जिम्मा, मण्डलीको जिम्मा हो। यो चाहिँ एक रूपतामा भएर हामीले यो कुरालाई गर्नुपर्छ। 8 अध्यायमा आउनुहोस् त। 8 अध्यायको तपाईँले पाउनुहुन्छ 8 पदलाई, जो चाहिँ असल इजरायलीहरू थिए, विश्वासीहरू थिए, जसले यहोवा परमेश्वरको सामर्थ्यलाई देखेका थिए, लाल समुद्र दुई भाग गर्नुहुने परमेश्वर, चट्टान फरेर पानी खुवाउनुहुने परमेश्वर, उजाड भूमिमा मन्ना वर्षाएर हामीलाई पेटभरि खान दिनुहुने परमेश्वरको जसले परिचय पाएको छ नि, उनीहरूले चाहिँ सातवटा कुराको इच्छा गर्छन् अनि आफ्नो छोराछोरी, मण्डली, परिवार, विश्वासीलाई पनि त्यतैपट्टि उन्मुख गराउँदछ। 8 अध्यायको 8 पदलाई पढ्नुहोस् त।
गहुँ,
गहुँ 1 नम्बरमा, जहु 2 नम्बरमा, 3 नम्बरमा अङ्गुर, 4 नम्बरमा नेभारा,
जौ, अङ्गुर, नेभारा र दारिमको देश,
5 नम्बरमा दारिम,
जैतुनको तेल
6 नम्बरमा जैतुन,
र महको देश।
7 नम्बरमा मह। काउन्ट गर्नुभयो कतिवटा छ त्यहाँ? तपाईँले काउन्ट गर्नुभयो कतिवटा छ? 7वटा छ। अघि गन्तीको 11 अध्यायको 5 पदमा कतिवटा थिए? 6 थिए। 6ले केलाई देखाउँछ? संसारलाई। यहाँनिर कतिवटा छ? 7वटा छ। यो 7ले केलाई देखाउँछ? एउटा होली नम्बरलाई देखाउँछन्, परमेश्वरको नम्बरलाई देखाउँछन्। 7 मण्डलीको चरित्र चित्रण गराउने परमेश्वर, हामीलाई प्रिपरेसन गराउनु हुने नम्बर हुँदैन त, परमेश्वरको राज्यको नम्बर भन्दा त्यहाँदेखि संसारमा पनि लक्की नम्बर 7 सुन्नुभएको छ? कसैले नम्बर छनौट गर्नु लगायो भने कुन नम्बर छान्छ? नम्बर 7 भन्छ, लक्की नम्बर 7। अनि संसारमा पनि लक्की नम्बर 7 लाउने प्लेयरहरू एकदम भयङ्कर स्कोरहरू हुन्थे अरे भन्छन् होइन। कुन कुन प्लेयरहरूको त लक्की नम्बर 7, तिनीहरूको त जर्सी पनि लाखौँ लाखमा बिक्री हुन्छ अरे, लक्की नम्बर 7 जर्सी। अब बुझ्नु, लक्की नम्बर 10 पनि भन्छ कति। 7, यहाँ चाहिँ 7वटा चिज छ। 7 चिजले चाहिँ परमेश्वरको नम्बरलाई देखाउँछ। अनि यो चिजहरू तपाईँले राम्रो खोट्याउनु भयो भने नकुहिने चिजहरू यो चाहिँ मह बोतलमा राख्नुहोस् महिनौ महिनौ, अब बिग्रिँदैन। गहुँ महिनौ महिनौ राख्नुहोस्, कुहिन्नन्। यहाँ भएका चिजहरू यति राम्रा चाहिँ स्वास्थ्यको लागि पनि लाभ हुने, लाभदायक हुन। गहुँले हामीलाई कति तृप्तिपन दिन्छन् होइन, बार्लीले जौले हामीलाई पनि तृप्तिपन दिन्छन्। अङ्गुर त अब अङ्गुरै भइहाल्यो नि, के गर्नु होइन। अङ्गुरको कहानी गर्दा लामो हुन्छन्। अङ्गुर जहिले पनि लहरामा हुन्छन्, झुकेर बसेका हुन्छन्। को राजा हुने भन्दा बरु काँडाको रूपको राजा हुन्छु भन्छ अरे। तर अङ्गुरले भन्छ मैले धेरैलाई मिठास तृप्ति दिनुपर्छ, मलाई राजा हुनु खाँचो छैन, मेरो गुण र तत्त्वले नै मान्छेहरू सन्तुष्टि छ त मलाई त्यसै पनि मन पराउँछ नि अङ्गुर होइन, ग्राप्स। मलाई राजा हुनु खाँचो छैन त, जो छु ठिक छु भनेको अङ्गुरले, बुझ्नु नि त। अनि अरू के के दिएको छ? नेभारा भन्छन्। पुरानो नियममा नेभाराको गुण ल्याएर भने रोग जाति हुने एउटा माध्यम पनि हो नेभारा। कुन राजाको चाहिँ बिरामी हुँदाखेरि नेभारा लगाएर जाति भएका थिए? हिजकिया राजा नेभाराको फल लगाएर, त्यो एकदम औषधि लगाएर उसको जाति भएका थिए। नेभारा त एउटा औषधि पनि हो, मिठास। र यरुसलेमको नेभारा कुरा त हामी त यरुसलेम त पुग्न पाएको छैनौँ। कतिजना इजरायल बसेर आएको हुन्छ, अहिले सोध्यो भने उसले पुरा बयान गर्छ। अहिले सेवापछि सोध्नु इजरायलको नेभाराको बारेमा हाम्रो बहिनी लिलीलाई। पोमोग्रानेट दारिम कस्तो हुन्छ, मिलेको हुन्छ। दारिमलाई अनार पनि भन्छन्, पोमोग्रानेट। तपाईँले दारिमलाई फट्टै फुटाएर हेर्नुहोस् त, दारिम त यस्तो भित्र मिलेर बसेको हुन्छ। फलफुलमा सबभन्दा एकमा एक अर्कामा मिलेको चाहिँ दारिम। त्यो एउटा प्रभुको दासले वचन दिनुहुन्थ्यो, महिमामा उठ्नुभयो। दारिम एकदम एक मिलेर बसेको हुनाले त्यसको माथि के हुन्छ अरे? मुकुट हुन्छ अरे। दारिमको माथि मुकुट हुन्छ अरे, मुकुट जस्तै सेप हुन्छ नि। किन त्यसले मुकुट पायो अरे? एकतामा बस्नु सिक्यो अरे क्या, मिलापमा बस्नु सिक्यो अरे। मिलापको शिक्षा मण्डलीलाई दियो अरे, होइन यसो गर्नु हुँदैनन्। हौ यो भेद रहस्य, तुरहीको रहस्य मण्डलीमा निस्किनुपर्छ, तिमीले खुलाऊ भनेको चाहिँ त्यो। यो सातवटा चिजको बयान गर्यो भने मान्छेको निम्ति, स्वास्थ्यको निम्ति लाभदायक कुरा। मह अहिले सबै खोकेर बेहाल छ अरे, सर्दी र खोप। अनि मलाई यहाँ बहिनीहरूले तातो पानी हर्दी मह उमाल्दै खुवाएर यतिको बनाएको हुन्छ नि त। धेरैले प्रार्थना पनि गरिदिइरहेको छन् भन्नु त। खोकी जाति पार्ने माध्यम के अरे? काँचो मह खुवायो बहिनीहरूले, मण्डलीले मह भन्छ नि त। मह धेरै लाभदायक कुराहरू हो भन्छन्। यस्ता यस्ता सातवटा चिजप्रति ध्यान आकर्षण गराउने काम चाहिँ मण्डलीको विश्वासीहरूको एक अर्कामा हो। यो शिक्षा मण्डलीमा निस्किनु सक्यो भने नि हुनसक्छ कमजोरता मलिनता मण्डलीमा होला विश्वासीहरूमा, तर यो शिक्षाले चाहिँ यस्तो राम्रो काम गर्छ अरे। आखिरी हामी चाहिँ के हौँ? परमेश्वरको सन्तान हौँ। र हामीमा एउटा मिठोपन त्यहाँनिर परिणाम के गर्छ अरे? निस्किन्छ। अब 5 रोटीको कुरा चाहिँ के रहेछ भनेर मैले धेरै प्रार्थना गर्दा चाहिँ नि मण्डलीमा 5 रोटीको अर्थ चाहिँ के रहेछ भने, किन 5 रोटी? हामीमा त प्रभु अरू केही पनि छैन दिने, 5 रोटी छ, 2टा माछा छ। 5 रोटी चाहिँ मण्डलीमा के रहेछ भने 5 गुण भएका सेवक सेविकाहरू रहेछन्। आउनुहोस् त इफिसीको किताबमा। अब हामी सिद्ध्याउनेपट्टि जाँदैछौँ। एउटा उदाहरण भन्न मन लागेको छ। यो शिक्षाले, यो साक्षीले, परमेश्वरको भवनमा दिएको परमेश्वरको वचनले जहिले पनि हामीलाई परमेश्वरतिर उन्मुख गराउँदछ भन्ने कुरालाई हुनसक्छ हामीमा कमी कमजोरीहरू होला, तर त्यो कमी कमजोरीलाई पनि निहाल्ने बनाउँदछ कि 5 अध्यायमा या 4 अध्यायमा एकैछिन है त इफिसीको किताब या गलातीको किताबमा भन्छन्, यो 5 नम्बरले चाहिँ केलाई बताउँछ अरे? 5वटा गिफ्ट भएकाहरू भन्छन् क्या।
एफिसी 4।
4 अध्यायको 11 पदमा दियो, धन्यवाद, पढ्नुहोस् त। इफिसीको किताब 4 अध्यायको 11 पद।
अनि उहाँले
अनि उहाँले
कतिलाई प्रेरितहरू,
कतिलाई प्रेरितहरू,
अनि कतिलाई भविष्यवक्ताहरू,
कतिलाई भविष्यवक्ताहरू,
अनि कतिलाई सुसमाचार प्रचारकहरू,
कतिलाई सुसमाचार प्रचारकहरू,
अनि कतिलाई गोठालाहरू
कतिलाई गोठालाहरू,
र शिक्षकहरू हुनलाई दिनुभयो।
5वटा छ त्यहाँ काउन्ट गर्नुभयो भने कि मैले गल्ती गरेछु? गर्नुभयो? 5वटा छ। 5 रोटीले मण्डलीमा 5 किसिमका गुण भएकालाई मण्डली सुदृढीकरणको निम्ति, इङ्ग्लिसमा भन्छ for the edification of the church, मण्डलीको उन्नतिको निम्ति, यस्ता मण्डलीलाई खुलाउनको निम्ति क्षमता भएका 5वटा गुण भएका सेवक सेविकाहरू हुनुपर्दछ। तब मात्रै मण्डलीले पाउनुपर्ने खुराक पाउँछन्। कमजोरता होला, उसको उद्धार मुक्तिको निश्चयता नभएको होला, होइन, उसले एक दिन समयको अन्तरालमा मण्डलीको राम्रो शिक्षालाई उसले जब पाउँछ नि, पाएपछि उसले केलाउँछ कि मेरो उद्धार मुक्ति ठिक छ कि छैन। जस्तै त्यो बहिनीले सेवामा रोए, भन्छन् मेरो त ग्रहण र बप्तिस्मा ठिक छैन रहेछ, 6 वर्ष भयो, यदि म यस्तै अवस्थामा बसेँ भने त म त ठगिएको अवस्थामा रहेछु, फेरि ग्रहण गरेँ, फेरि बप्तिस्मा लिएँ, होइन त यो गजबको कुरा हो। त मण्डलीको शिक्षाले विश्वासीलाई केलाउने क्षमता आउनु पर्यो क्या, आफैले आफूलाई केलाउने, अर्कोले अर्को। यहाँ त लास्ट डेजमा त एउटाले अर्कोलाई त्यो मान्छे बेसी बोल्छ ठिक छैन होला, हो पो, हामी त अरूलाई पो केलाइबस्छौँ लास्ट डेजमा। त्यो त्यस्तो छ, आगमनमा उठ्दैन पो होला, अब अरूलाई पो उठ्छ कि उठ्दैन हेरिबस्छ। अब हेर्नु यता त हेर्दै हेर्दैन, यता पो हेर्नु पऱ्यो त, यहाँ हेर्नु पऱ्यो कि। अनि त्यो बहिनी त महिनामा मरेर घसिँदै एकचोटि मात्रै आउँछ सेवा, राति आगमन भन्नु उठ्दैन होला, अब उता पो हेरिबस्छ। आफूलाई त हेर्नै छोडिसक्यो, लास्ट डेज हो यो। अनि यस्तो बन्नु र बनाइने काम पनि कसको? शैतान बाजेको, बुझ्नु नि त। हामीले शैतानलाई टोटल एभोइड गर्नु सक्नुपर्छ, इन्कार गर्नु सक्नुपर्छ। परमेश्वरको सङ्गतिमा सुनेका साक्षी वचन, प्रभुको आवाजलाई हामीले सुन्ने क्षमता आउनु पर्यो, बुझ्नु। अनि म कस्तो छु, के म उठाइन्छु कि उठाइँदैन भन्ने कुरालाई पो जान्नु पर्यो। अरूलाई पो हेरिबस्छ। ओ उनी अस्ति त झगडा गर्दै थियो, त्यो दाजु त उठ्छ कि उठ्दैन, खै म त शङ्कै लाग्यो। अब अरूलाई पो शङ्का लाग्यो हामीलाई, हुन्छ। आफ्नो बारेमा त हेर्दैन, म आजै के भन्नु, म पो उठ, त्यो पो सोच्नुपर्ने जरुरी। मण्डलीको शिक्षाले, सङ्गतिले, वचन र त्यो बजाएको तुरहीले विश्वासीले परमेश्वर त उन्मुख हो प्रभु हो, कहीँ त्यस्तो भयो अचानक के भयो भने प्रभु ममा केही कमजोरी छ कि, केलाउने क्षमता रहनु पर्यो यो दिनमा, तब मात्र प्रभुको महिमा हुन्छ। अब एउटा लास्ट उदाहरण भनिकन धेरै कुराहरू निस्किँदै निस्किँदै जाँदा पनि, तर हामी एकदम छोटकरी एउटा उदाहरण हेरिकन सेवालाई बन्द गर्छौँ। 5 रोटीले 5वटा गुण भएका मण्डलीका शिक्षकहरू अनि मण्डलीलाई सुदृढ गर्ने तत्त्वहरू हुन् तिनीहरू। अनि 2 माछा चाहिँ किन देखाएछ भने धेरै सोच्दा त मेरो विचारमा प्रभु येशू मसीह त्यति बेला पवित्र आत्मामा उठाइनु भएकै थिएन, पवित्र आत्माको दर्जा पाउनु भएको थिएन। दुईटा माछाले प्रभु येशू मसीहको जीवनकालमा स्वर्गीयमा हुने पिता र आफैलाई दर्शाएको, यो दुईटा कुरा परमेश्वरको उपस्थिति, प्रभुको उपस्थिति अनि 5वटा मण्डलीका ती राम्रा गुण भएको र जब मेल खान्छ नि तब अरूले तृप्ति पाउँछन्। 12 डाला उब्रिने कारण त त्यो पो हो त। मण्डलीमा जब वृद्धि हुन्छ नि उति परमेश्वरले आफ्नो काम गर्दै जान्छ नि, उति हामी घुँडामा बसेर मण्डली उन्नतिको निम्ति, सेवक सेविकाको निम्ति प्रार्थना गर्नुपर्दछ, बुझ्नु भएन? अनि मण्डलीले आफूलाई चाल्ने काम गर्दछ। म कस्तो छु बस अरूलाई हेर्दैनौँ हामी। एउटा दिदी थिए, अब यो उदाहरण भनिकन हामी सेवा बन्द गर्छौँ। त्यो दिदी पूर्व नेपालको, पछि पश्चिम नेपालमा हाम्रो एउटा दाजुसँग बिहा गऱ्यौँ, मगर जातको दाजु, दिदी छेत्री घरानाको थियो। तर उसको जीवन विगत के थियो कसो थियो अब हामीलाई सरोकारको विषयमा भएन। तर जब त्यो दिदीले प्रभुलाई पायो, प्रभुलाई पाएपछि कहिले पनि सेवा टुटेनन् त्यो दिदी, होइन? मान्छेले कतिवटा के के कुराहरू गर्थेन, हामीलाई त्यो सरोकार पनि भएन, किन इन्साफ गर्ने हामी होइनन्, इन्साफ गर्ने परमेश्वर हो, भन्नु नि त। के ठेगान उसको हृदय कहाँ तोडिँदैछ, कहाँ उसको हृदय एकदम प्रभुसँग मिलान गर्छ, हामीलाई थाहा हुन्न, भन्नु नि त। अनि हरेक साल गुड फ्राइडेको सेवकाईमा त्यो दिदीले भन्थ्यो, भाइ त्यो गुड फ्राइडेको प्रचारमा पानी खुलाउने, बोक्ने र पिलाउने काम चाहिँ मेरो हो भन्ने। अब बुटोलमा वर्षमा एकचोटि प्रिचिङ हुँदाखेरि कम्तीमा पनि 1000-1200 मान्छेको जमात हुन्छन्, सम्पूर्ण मण्डलीबाट आएका हुन्छन्, मण्डली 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 मण्डलीबाट आएको हुन्छन्, जिम्मेवारी विश्वासी गाडी रिजर्भ गरी गरी आएको हुन्छन्। अब त्यत्रो 1000-1200 मान्छेलाई पानी पिलाउनु भने त मामुली जिम्मा त होइन नि। लौ मण्डलीमा त डल्लै गर्नु गाह्रो पर्छ भने 1200-1400लाई खुलाउनु भने त मामुली कुरा कहाँ हो। तर त्यो दिदी कसिन थिए, मोटी न मोटी थियो, वैशाखको घाममा मोटो दिदी अलि उमेरदार पुगेको फ्याफेबाट जर्किन भन्छन्। पूर्व नेपालतिर हामी जर्किन भन्छौँ, पश्चिम नेपालमा भोल्डुङ भन्छौँ। भोल्डुङ किन पश्चिमको पनि छ, अलिअलि मिसाइदिनु पऱ्यो। भोल्डुङमा यस्तै फ्याफेबाट पानी उसेर पानी पिलाउँथ्यो दिदीले। उसले आफ्नो कर्तव्य पुरा गर्थ्यो, चाहे उसले असल काम गरे नगरे प्रभु जान्नुहुन्छ, तर उसले पिलाउँथ्यो पानी, बुझ्यो नि त। तर पछि पछि अलिक सिस्टमेटिक भएपछि चाहिँ ठेला गाडीमा पानी अझै सिस्टमेटिक भएर त अहिले बोक्नु पनि परेन। अब त्यो म्युजिक टोली हुन्छ, त्यही टोलीमा चाहिँ प्याकेटको प्याकेट मिनरल वाटर बोकिन्छ। अब अहिले त्यस्तो छैन, अब सबै गाडीमा। तर त्यो दिदीले आफ्नो अन्तिम क्षणसम्म आफ्नो कर्तव्य कहिले पनि भुलेन। उसले पानी खुलाउँथ्यो क्या मण्डलीलाई, विश्वासीहरूलाई, टाढो टाढो मण्डलीबाट आएको। जब त्यो दिदीको लास्ट समय आयो, संसार छोड्ने समय आयो, तर कहिले सेवा छोड्दैन फेरि, अटुट। र लास्ट समयमा त्यो दिदी क्यान्सर पीडित भयो, बुझ्नु भएन। क्यान्सर फेरि यस्तो बिमार रहेछ, एकदम पीडादायक बिरामी। अनि क्यान्सर बिग्रेपछि एकदम शरीरबाट दुर्गन्धहरू पनि निस्किँदो रहेछ।
तर दिदी त्यस्तो अवस्थामा पनि पुरा लुगा बेरेर आउँथ्यो, अनि घस्रिँदै बन्ने हुन्थ्यो, लास्टमा हिँड्नु पनि सकेनन्। अन्त मण्डलीले जिम्माले सल्लाह दियो, ठिक छ परमेश्वर सबै अवस्था जान्नुहुन्छ दिदी, तर हामीले विश्वासीलाई चाहिँ भनेको थियौँ मण्डलीमा बस्दाखेरि दुर्गन्ध छेउमा आयो भने पनि नाक नखुम्चाइदिने, शरीर दुर्गन्धमय भयो त के भयो, आत्मा त सेन्टेड छ नि प्रभुलाई पाएको होइन, किनभने मेन परमेश्वरले हेर्ने नै आत्मै त हो। किन हाम्रो कुनै पनि व्यवहारले त्यो दिदीको हृदयमा ठेस नपुगोस्, मेरो कारणले गर्दा विश्वास एकदम छी भनेर नभनोस्, नगर्ने एकदम बस्नु। तर लास्टसम्म बस्नुभयो, पुरा लुगा बेरेर आउँथ्यो। लास्ट अशक्त भएपछि त्यहाँदेखि हामीले सल्लाह दियौँ, दिदी परमेश्वर जान्नुहुन्छ, तपाईँ घरमै आराम गर्नुहोस्, अब हिँड्नु नसक्ने अवस्थामा र पनि जान्छु। अन्त भन्थ्यो, भाइ म मेज नखाए कसरी बाँच्न सक्छु, होइन? कस्तो मन क्या, कस्तो हृदय, प्रभुप्रतिको हौ त्यस्तो किसिमको चाहना बढाइदिने, मण्डलीको शिक्षा साक्षीको द्वारा मण्डलीको सङ्गतिलाई आ के जान्यो भन्ने बनाउनु हुँदैन, हुँदैन। उनीहरू एकदम 140 प्रेसर भएर आएको छ सेवा भने नर्मल गरेर 90 बनाएर पठाउने काम चाहिँ मण्डलीको हो नि त। 140 प्रेसर भएर आएको छ, त्यहीमाथि सेवामा बसेर त 260 बनाएर पठायो भने त पड्किन्छ नि त अन्त, हुन त। त्यहाँदेखि त जब सेवा सकेर सिँढीबाट जाँदा यो बडाहरू हुन थालिहाल्छ त्यहाँदेखि। सो त्यहाँदेखि त बा मेसिन गन के पड्किन्छ त्यहाँदेखि त, बोल्नु पनि जान्दैन, के बोलेको त्यस्तो, के भनेको त्यस्तो, ल त्यहाँदेखि त बा मेसिन गन त निस्केको निस्केको हुन्छ भन्न। यस्तो सेवा हुनु पर्यो। हाम्रो सेवामा चाहिँ परमेश्वरको प्रेजेन्स उपस्थित हुनु पर्यो। त्यो वचन र साक्षीले त्यो परमेश्वरको असल ध्वनि, परमेश्वरको ज्योतिमा आफूलाई देख्ने बन्नु पर्यो भन्दा यो चाहिँ सेवाको रहस्य हो। अनि त्यो दिदी लास्ट स्टेजमा एउटा सपना देख्नु भएको छ। अब हामी सक्दैछौँ। सपनामा के देख्नु भएको छ होइन त, मण्डलीको शिक्षाले अर्को भएको फड्को भएको लुकेका कमी कमजोरी पनि उसले मान्ने बनाउने रहेछ क्या, हो नि त। साँच्ची नै हो नि त, गल्ती त मेरै हो, को भन्ने बनाउँछ त। शिक्षाले त त्यसरी मान्छेलाई सिँच्ने काम गर्छ। अनि त्यो दिदी यस्तो सपना देख्नुभएछ र सब सुतिर एउटा दर्शन जस्तो देख्नुभएछ, सेतो कपाल भएको, सेतो दाढी, सेतो जुङ्गा झपझप भएको, सेतो कपडा लगाएको बस आयो अरे छेउमा भने उसले आँखा खोलेर प्रभु येशू मसीह आउनु भएको अरे के, एकदम झझल्को मात्रै। अन्त त्यो दिदीले भन्नुभयो अरे, प्रभु तपाईँ भन्नुभयो अरे। प्रभुले भन्नुभयो अरे, छोरी अब तेरो समय आयो, म तिमीलाई अब लिन आउँछु भनेर। अन्त भने चाहिँ हुन्छ प्रभु, म त जान तयारी छु भन्नुभयो अरे। आइज छोरी भनेर समात्नु भयो। तर एकदम झझल्को जस्तो क्या, उसको खुट्टा छ त, तर पुरै शरीर चाहिँ देखेको आधा भाग। अनि उसलाई त्यो दिदीलाई समातेर लगाएर चाहिँ कुरा गर्दै घरे, तैँले मलाई विश्वास गरिस्, तैँले मेरो खातिर दुःख सहिस्, मेरो खातिर तैँले सबै समस्यालाई पनि चित्त दुखाएनस् भन्दै गफ गर्दै। हाम्रो त एकदम सालघारीमा दफन गर्ने ठाउँ छ बुटोलको चाहिँ, पश्चिम नेपालमा। अनि त्यहाँ सालघारीमा लगेपछि भने चाहिँ भरे त्यहाँ सालघारीमा जहाँ हाम्रो दफन हुन्छ त्यो ठाउँमा पुऱ्याएपछि भरे त्यहाँ त दुईवटा खडाल थियो अरे क्या, दुईवटा खडाल। अन्त एउटा खडालमा बक्सा रहेछ अरे, अर्को खडाल चाहिँ खाली रहेछ अरे। अनि त्यसलाई त्यो खडालको डिलमा प्रभु उभिनु भयो अरे, त्यो दिललाई पनि समातेर लगेछ। अनि त्यो दिलले भनेछ, प्रभु मर्ने त म एक्लै हो, तर दुईवटा खडाल किन भन्नुभयो अरे। कि यो एउटा खडाल चाहिँ तिम्रै लागि हो छोरी, एउटा खडाल तिम्रै लागि, तर तिमीले मृत्युन्जेलसम्म मेरो निम्ति कष्ट उठायौ, मेरो रगतको दामलाई तिमीले पक्रिराख्यौ, तर तिमीमा कति कमी कमजोरी जीवनमा छ, तर तिमीले मेरो सेवा छोडेनौ। अनि यो खाली खडाल चाहिँ त्यो चिजको लागि हो, तिमीले आफ्नो सम्पूर्ण कमी कमजोरीलाई पश्चाताप गर्नु। यो खडाल चाहिँ तिम्रो पश्चातापको खडाल हो, एउटा खडाल चाहिँ तिम्रो खडाल हो। त्यहाँ त यति साह्रो रुनु भएछ, प्रभु तपाईँ मलाई यति प्रेम गर्नुहुन्छ, निद्रामै रुएछ अरे क्या, यति अपार प्रेम प्रभु, मलाई मृत्यु क्षणमा पनि मलाई मेरो कमजोरता देखाइदिनु भयो प्रभु। रुनु भयो अरे क्या, त्यति यति साह्रो रुनु भयो अरे क्या, रुएर एकदम मतलब प्रभु त अल्पिनु भयो अरे, बिम्जेछ अरे। अनि हामी जिम्मेवारी वर्गलाई बोलायो घरमा, हामी 8जना जिम्मेवारी पुग्यौँ घरमा। उसले सपना भन्नुभयो, सपनाको अर्थ कसले बताउने?
हामी होइन स्वप्नदर्शी त होइन, तर सबैले भन्यो सायद तपाईँमा केही कमी कमजोरी होला दिदी, मान्नुहोस् प्रभुले यति ठुलो प्रेम तपाईँलाई दर्शाउनु भयो। दिदीले प्रस्ताव गर्नु लगायो, दिदीले प्रस्ताव गर्नु, तपाईँले प्रस्ताव गर्नुहोस्। अब हामीले प्रस्ताव गर भनेर गर्ने होइन, फेरि प्रस्ताव त आफैमा प्रस्फुटन हुनु पर्यो। बप्तिस्मा लिक लिक भनेर होइन नि साथीहरूलाई, श्रीमानले श्रीमतीलाई, श्रीमती श्रीमानलाई करकाप गर्नु हुँदैन। यस्तो कुराहरू यो त आध्यात्मिक कुरा हो। मृत्युसम्म, मृत्युपछि अनन्त राज्यसम्म पुग्ने कुराहरू हुन्। शिक्षा दीक्षा चाहिँ बलियो हुनु पर्यो भन्नु त। अब प्रभु दासले तपाईँले प्रस्ताव गर्नुहोस् भने दिदीले प्रस्ताव गर्नुभयो। अनि हामी आठैजना जिम्मेवारले पनि प्रस्तावसहित प्रार्थना गर्यौँ। अब प्रस्ताव गरेर चिया बनाइदियो त्यो दिदीको छोरीले। अब मलाई अङ्कल भन्छ, मेरै स्टुडेन्ट पनि हो त्यो छोरी पनि। अनि चिया सिया खाएर अब केही फलफुलहरू बोकेको थियो, केही चिजबिज, अब यता भने चेन्जो मेन्जो भनेर नि यसो दिइराख्यो हिँड्यो। अनि बाटोमा जिम्मेवारी गरेर सायद अब दिदीको त अब अन्त हुन्छ होला, यस्तो सपना दिएछ भनेर अब आफ्नो आफ्नो कुरा, अब आफ्नो आफ्नो रहस्य निकाल्दै गयो, यस्तो होला। कसैले भन्छ त्यो दिदीको त पहिला त तिन तिनवटा पो श्रीमान थियो त पनि, यो बिहा गरौँ भन्दा अगाडि। अन्त मैले त्यसलाई त्यो कुरै गर्ने होइन, त्यो हिसाब परमेश्वरसँग हामीले त्यस्तो कुरा गर्ने होइनन्। उसलाई परमेश्वरले देखाएको रहस्य त हाम्रो लागि पनि त हो नि, उसलाई मात्रै कहाँ हो त। एक दिन त त्यो दिन त मैले पनि देख्नुपर्छ, हामी सबैले देख्नुपर्छ। भयो, यति प्रार्थना गरेर दिदीको आत्मा चाहिँ अनन्त सुखमा जान पाओस्, यति हो प्रार्थना गर्ने। र त्यसको 3 दिनपछि त एउटा प्रभु दासले भन्नु, उमङ भाइ तपाईँलाई छिट्टो बोलाउँदैछ है, छिट्टो बोलाउँदैछ भनेर। कसले हौ भने त्यो दिदीले जसलाई सपना देख्यौँ, उमङ काकालाई बोलाइदिए भनेको छ। फेरि छोरी कुद्दै आएर मण्डलीमा भनेछ, मण्डलीले फेरि मलाई ल भाइ छिटो जाऊ है, के के छ मिलाइहाल भने झन् डर लाग्यो। मतलब के मिलाउनु, मैले कहीँ मन पो दुखाइदिएँ कि, कहीँ मान्छे हो लेनदेन गर्दाखेरि मैले लिने दिनेमा पो कहीँ कमजोरी भएको छ कि। म त सधैँ बिहान हामी फास्टिङ प्रेयर हुन्छ परिवारमा, त्यहाँदेखि आफ्नो आफ्नो पाठ पढ्छौँ, त्यहाँदेखि म एकछिन फेरि ढल्किन्छु, मेरो श्रीमती चाहिँ होस्टेलको उसलाई ट्युसन पढाउँछन्, अनि 10 बजी फेरि उसलाई ड्युटी पुऱ्याउनु जान्छु। 10 बजी पुऱ्याएर चाहिँ को को बिरामी छ हस्पिटलमा, घर घरमा, ती सबै हस्पिटल घर घरमा भिजिट गरेर प्रार्थना गरिदिन्छु। 1 बजी घरमा आउँछु, लुगा फेर्छु, अनि नुहाइ धुवाइ गरेर खाना खान्छु, 2 घन्टा रेस्ट गर्छु, फेरि 4 बजी बुढियालाई लिन जान्छु, श्रीमतीलाई ल्याएर घरमा छोडेर त्यहाँदेखि फेरि भिजिट, सेवाको दिन सेवा, सेवाको दिन छैन भिजिट, कहाँ समस्यामा कोही बिरामीहरू यसो भिजिट गरेर प्रार्थना गर्छौँ। अनि म दिउँसो आएर 1 बजी यसो नुहाएर खाना खाएर अब ओछ्यानमा यसो ढल, लु भाइ छिटो जाऊ है, मिलाऊ छिटो मिलाऊ भन्नु ला। एक महिना एकछिन त रेस्ट गरेर अब लुगा सुगा खोलेर अब रेस्ट गरेको थिएँ, भात खाएको फेरि भातै निन्दा लाग्छ कि दिउँसो, एकछिन रेस्ट गरेर जान्छु, के को सुत्नु सक्थ्यो र, भित्र उठ उठ जा भन्छ क्या, उठ उठ भन्छ, निद्रै लागेन। सधैँ त 2 घन्टा मस्त सुत्ने दिउँसो निद्रै लागेन। अनि उठेर फेरि मुखसुख पखालेर ड्रेस लुगासुगा लाएर मैले मेरो काम गर्ने आन्टीलाई भने, आन्टी म एकछिन त्यो फल्ना दिदीले मलाई खोज्दै रहेछ, उमङ भाइलाई बोलाइदियो भनेर म एकछिन पुगेर सुत्दैन, सुतेर गए पनि हुन्छ नि सर एकछिन भनेर, अब विश्वासी बिरामी छ किन बोलायो के काम, मलाई एकदम उकुस मुकुस भइरहेछ। अब मेरो पलाले फलफुल किने अनि अलिकति मासु किनिदिएँ, खानु त सक्दैनन् तर पनि औपचारिकता बिरामी घरमा जाँदा होइन, लिएर बाइकमा गएँ। बाइकमा गएर घरको अगाडि माथि घरको अगाडि बाइक रोकेँ। अनि मेरो बाइकको आवाज सुनेर उसको छोरी, त्यो दिदीको छोरी आयो, उमङ काका भन्दा आशिष मागेको थिएन, अँ आमा कस्तो छ, तपाईँलाई बिहानदेखि सासले भन्दैछ उमङ काकालाई बोलाइदियो भनेछ। अन्त ल ल एकछिन एकदम ठुलो स्वरले नबोल, बिरामी मान्छेहरू हो। कोठामा गएर दिदी ओछ्यानमा पुरै यस्तो शरीरहरू बेड सिक भएर सबै सडिसकेको रहेछ कि कुहिसकेको रहेछ। अब सेन्ट त नराम्रै दुर्गन्ध आउँछ, तर अब नाक खुम्चाइदिनु भएन। तर अन्त उता खिड्कीपट्टि बसिरहेको हेरिरहेको रहेछ। अनि छोरीले कानमा गएर आमा उमङ काका आउनु भएको छ भनेछ, फेरि आमा उमङ काका आउनु भएको छ भन्नु 3 चोटि भनेपछि बिस्तारै मुन्टो फर्काएर झडक झुडुक पनि गर्न सक्ने अवस्था थिएन क्या, बिस्तारै मतिर फर्केको छ, मतिर मुन्टो फर्काउनु भयो। मलाई हेरेपछि त तरर रुन थाल्यो क्या, आँखाभरि आँसु पार्नु भयो, यति साह्रो आवाज छैन, बोली छैन।
आँखाबाट सर त्यो रुवाईले मलाई यति साह्रो पीडा हो। फेरि ऊ को न को हो होइन, कहाँ पूर्व नेपालको छेत्रीको छोरीहरू होइन, म कहाँ दार्जिलिङको लेप्चा, न हाम्रो के के सम्बन्ध छ त। तर मलाई हेरेर त्यो दिदी यस्तो आँखाबाट तर आँसु चुहाउनु भयो। मलाई पनि असह्य भयो, म हत्तपत्त नरुने मान्छे हो कि मलाई यस्तो भयो। त्यहाँदेखि मैले उसको मुजेत्रो पनि यसो टाउकोमा थियो, मुजेत्रो भनेको साल, उसको आँसु पुछी, दिदी नरुवा, रुनुहुन्न, कानमा पनि रुनुहुन्न, हामी एक दिन अनन्तको देशमा भेट्छौँ, ढिलो छिटोको कुरा हो, तपाईँ अलिक छिटो जानुहुन्छ, हामी पनि आउँछौँ पछि पछि, माथि भेट्छौँ दिदी भने। अविरल रुनुभयो, आँसु पुछ्यो, फेरि आँसु झार्छ। लास्ट दिदीले मलाई हेरेको हेरेको गर्नुभयो क्या। अन्त मैले कानमा के भन्नु छ, मबाट केही गल्ती भएको छ भनेको त यसो मुन्टो होला होइन। अनि के भयो त भन्दा गरेर इसारा हात बिस्तारै उठेर अब झडागुडा गर्नु सक्ने सासले मात्रै के। अन्त मैले यसो कान भनेर भने त म पश्चाताप गर्न चाहन्छु भनेर चाहिँ क्या भन्नुभयो। अन्त मैले भने अन्त अस्ति प्रस्ताव गरेको होइन भन्दा चोर अब अर्ध अस्ति दासले प्रस्ताव गर भनेछ, अन्त अस्ति गरेको होइन, प्रस्ताव गर्नु चाहनुहुन्छ। यो पश्चाताप चाहिँ तपाईँको अन्तिम निश्चयता र निर्णयको पश्चाताप हुन्छ। ठिक छ, आज तपाईँले सबै कुरा मान्नु दिदी के छ, किन दुईटा खाडल देख्नु भएको छ त, एउटा खाडलमा बक्सा, एउटा खाडल खाली छ। पर प्रभुले भन्नुभयो त्यो खाडलमा चाहिँ तिमीले कमी कमजोरी के के छ जिन्दगीमा भएका, किन हिसाब किताब त माथि हुन्छ नि, नोट भन्नु नि त, त्यो माना भनेको छ। ल दिदी तिमी एकदम तोडेर अब सास त छैन। अनि मैले भने तपाईँलाई मनमनमै प्रार्थना गरेर हामी सुन्छौँ, त्यहाँदेखि उसले अब सुती सुती अब उठ्नु कहाँ छ, सबै सडेको शरीर, उसको छोरी र म घुँडा टेकेर कानमा उसले सासमा पश्चाताप गरेर भन्यो। छोरी पनि काका आमाले आमिन भन्नुभयो, आमिन। त्यहाँदेखि मैले प्रार्थना गरेँ, त्यहाँदेखि प्रभु यीशु की लहु की जय भन्ने गीत गाएँ। त्यहाँदेखि त्यो छोरी एकदम रुन थाल्यो। मैले भने हेर छोरी, तैले रोएर तेरो आमाको मनलाई तैँले कमजोर बनाउनु हुन्न, तँ बलियो हो, प्रभु पाएका नपाएको बिचमा गवाई बन्नु। रुनु त पर्छ नि, विश्वासी पनि त रुन्छ नि, किन हामी विश्वासी पनि त मान्छे। परिवारमा कोही सदस्यको मृत्यु हुँदा विश्वासी रुँदा उद्धार पाएको छैन त भन्छ कति त, ल सुनेको छु मैले। त्यो साह्रै रूढिवाद विश्वास पनि गर्नुहुन्न। मिलन बिछोड त हाम्रो पनि हुन्छ नि, एकछिनको लागि पीडा हुन्छ नि हामीलाई पनि है। हाम्रो आमा प्रभुमा उठ्दाखेरि मेरो भाइ बुहारी बहिनी, मेरो बाउ जस्तो मान्छे मेरो छातीमा अडेर रुनु भयो। उसले भन्थ्यो म त लाउरे हो, ए म त आँसु झार्दिनँ भन्ने, तर आमाको मृत्युमा यति साह्रो रुनुभयो मेरो बाबा के, जेठा भनेर रुनुभयो क्या। यो रुवाई मानव जातिमा हुनुपर्ने हो नि, विश्वासी भएर पनि त रुन्छौँ नि हामी, तर विश्वासी रुयो भन्दा उद्धार मुक्ति पाएको छैन त भन्नु भएन नि। तर त्यस्तो उच्छृङ्खल प्रभु नपाएको छ पो गर्दैनौँ त, रुनु त हामीलाई पनि पीडा हुन्छ नि। बिछोड भन्ने कुरा त एकछिन भए पनि त होइन, एक दिन हो अनन्तको राज्यमा त भेट्छौँ, तर बिछोड भन्ने कुरा त जसलाई पनि त अमिलो हुन्छ नि त होइन, रुन्छन् विश्वासीहरू। तर सान्त्वना र ढाडस दिने काम चाहिँ परमेश्वरको हो, अनि त्यसलाई एकदम फेरि पनि जागृत गराउने काम चाहिँ मण्डलीको। अन्त दिदी त्यति हामीले प्रार्थना गरेर प्रभु यीशु कि ल भनेर एकपट्टि लुड्किनु भयो। अनि मैले छोरीलाई भने अब डिस्टर्ब नगर्नु है आमालाई, आमालाई आराम गर्नु त्यही। अन्त छोरीसँग एकछिन बातचित गरेर त्यसले चिया बनाएको थियो, खाएँ। अनि त्यसको लागि पनि प्रार्थना गरेर म गएँ। साँझ भयो, त्यहाँदेखि बिहान 4 बजी त त्यो छोरीले फोन गर्यो, काका आमा प्रभुमा उठ्नुभयो भन्नु न, आमा प्रभुमा उठ्नुभयो। अन्त भोलिपल्ट हामी भेला भयौँ। अनि त्यो दिदीको एकदम राम्रो ढङ्गले दफनको सेवकाई भएन त। प्रभु कति अपरम्पार प्रेम कृपालु। यदि मण्डलीले त्यो गुणलाई त त्यो जिम्माले उठाएको छ, विश्वासीलाई प्रभुतिर उन्मुख गर्न सिकाएको छ भने हेर्नु त, त्यो सङ्गतिको माध्यमले आफ्नो कमजोरतालाई मृत्यु क्षणसम्म मात्र होइन, प्रभुले पनि त्यो कमजोरतालाई देखाउनु हुने रहेछ क्या। त्यो दिदीलाई दुईटा खाडल देखाउनुको कारणै त्यही थियो होइन, उसले त्यही दिनलाई पर्खिरहेका थिए। अनि त्यो दिदीले जब अन्तिम प्रस्ताव गर्नुभयो, उनी प्रभुको सुखको देशको भागीदार भए। प्रभु कति प्रेमिलो, तपाईँले मलाई पृथ्वी तलमा त्यत्तिकै जनसङ्ख्या बढाउन बचाएको होइनन्, हामीलाई एकदम माया त उहाँले गरेको माया हो। त्यो मायामा हामी बाँचेपछि हामीले यो मण्डलीमा जब सरिक हुन्छौँ, मण्डलीले खुवाउने काम चाहिँ अब गर्नु पर्यो, बाहिर जाने काम छैन। अब तिमीले खुलाऊ, तिमीले पिलाऊ। 5 रोटीले 5वटा गुण भएका प्रभुका भक्तजन र मण्डलीमा तयारी गर। कस कसमा के के गिफ्ट छन्, त्यो गिफ्ट भएकाले तिमीले तम तयार गर, होइन? सधैँ जिम्मेवारी कहाँ बसिबस्नु। ब्रदर भक्त सिंह आउनुभयो, जानुभयो, 6जना चुजन ब्रदरहरू जानुभयो, कस्ता कस्ता अभिषेक दासहरू गए, जाँदैछन्, होइन? आजभन्दा 2 साल, 2 साल भने कति कुराहरू, 2 साल अगाडि दाजु दानियल यही हङकङमा हुनुहुन्थ्यो, आज 2 साल बाद हुनुहुन्न। एउटा बहिनीले भन्थ्यो, म त दाजु त्यो प्रभुको दासको अनुहार जातपातको त कुरा होइन कि, म पनि राईको छोरी, बडा पनि राई, बाउ जस्तो लाग्यो उसले दिएको शिक्षा, म त यस्तो घुर्लुप्पै भएँ, म त मिसन ब्याकग्राउन्ड मेथोडिस्ट चर्चको, तर म त एकदम ठगिएको रहेछु भने मैले उसको हातबाट बप्तिस्मा लिनु पाएँ, कति सौभाग्यशाली भएँ भनेर मलाई अस्ति त्यो बहिनीले भन्दै थियो। त्यो बहिनीको नाम चाहिँ मोनिका राई लिम्बू, बुझ्नु न, राई त हटाउ लिम्बू लेखा भनेर जिस्काउँछ कि, उसले आफ्नो जात पनि लेख्छ, श्रीमानको जात पनि लेख्छ कि, होइन त? अब उनीहरू अहिले 2 वर्षको अन्तरालमा हाम्रो बिचमा छैनन्, अबको केही सालमा हामी हुँदैनौँ। अनि त्यो किसिमको मण्डलीलाई चराउने, मण्डलीलाई खुराक दिने, मण्डलीलाई सन्तुष्टि दिने सेवक सेविकाहरू तयारी पार्नु पर्यो। मण्डलीले बिना डाहा, बुझ्नु नि त? हामी सधैँ रहँदैनौँ, एउटाले अर्कोलाई सिकाउँदै मण्डलीलाई त्यो प्रभुतिर उन्मुख गराउने जिम्मा चाहिँ मण्डलीको, यसरी खुलाउने काम चाहिँ हाम्रो प्रभुले हामीलाई सहायता गरेका हुन्। आज हामीले अलिक बेसी, किनभने यो अलिक गम्भीर विषय नै थियो, यसलाई हामीले विश्लेषण गर्न अलिक धेरै गयो, तर प्रभुले हामीले सहायता गरेका हुन्। यो बुझ्ने आत्मा हामी हरेक मण्डलीलाई, विश्वासीलाई, जिम्मेवारी वर्गलाई दिएका हुन्, ताकि यो मण्डली भविष्य एउटा मिठो मण्डली, कोही पनि नछुटाउने खालका मण्डली यहाँले बनाउन सकेका हुन्। हामी प्रार्थना गरौँ। आउनुहोस् 14:27 मत्ती रचित सुसमाचार पढिकन हामी सेवालाई बन्द गर्छौँ। यदि मण्डली सफा छ, यदि मण्डली राम्रो छ भने मण्डलीले विश्वासीलाई त्यो स्टेजसम्म पनि मृत्यु क्षणसम्म पनि तयारी गर्न सिकाउँदो रहेछ। 14 अध्याय 27 पद हामी हिरोनको प्रतिज्ञालाई पढिकन सेवालाई बन्द गर्ने। जतिले पाउनुहुन्छ, पढ्न सक्नुहुन्छ, हामी एकसाथ पढौँ अनि सेवालाई बन्द गर्नेछौँ। ल हामी पढौँ। But straightway Jesus spake unto them, saying, Be of good cheer, it is I, be not afraid. परमेश्वरले यस विचारमा तपाईँले मलाई सहायता दिएका हुन्।
अब हामी अन्तिम प्रार्थनामा जानुभन्दा अगाडि हामी सानो सूचना, सर्टकटमा सूचना सुन्छौँ, त्यसपछि अन्तिम प्रार्थना अनि हाम्रो भोजन पनि छ विशेष, त्यहाँ पनि भागी बनौँ र हामी छुट्छौँ। अब हामी प्रार्थना गर्छौँ, सानो प्रार्थना।